नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको ८औं संघीय महाधिवेशन रूपन्देहीको लुम्बिनी बौद्ध विश्वविद्यालयमा सम्पन्न भएको छ। चैत्र 29, 30 र 31 गते गरी 3 दिनसम्म सञ्चालन भएको उक्त महाधिवेशनलाई सरकारका प्रवक्ता माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सम्बोधन गर्नुभएको थियो। विशेष गरेर देशको यथार्थ चित्रणसँगै सामाजिक सञ्जालका बारेमा उहाँले केही कुरा बोल्नुभएको छ। खासमा के के कुरा बोल्नुभयो त? हो, आज हामी उहाँका सन्देशसँगै उहाँले बोल्नुभएको खास कुरा लिएर आएका छौँ।
यो समुद्घाटन समारोहपछि यो महाधिवेशनलाई ऐतिहासिक रूपमा सफल बनाउँदै आदिवासी जनजाति पत्रकार महासंघलाई अझ हामी फरक ढङ्गले हाम्रो अभियान र आन्दोलनलाई अगाडि सार्दै हाम्रो लक्ष्य प्राप्तिका लागि हामी 3 वर्षको सङ्कल्पसहित हामी यहाँबाट काठमाडौँ फर्कनेछौँ, आफ्नो कर्मक्षेत्र फर्कनेछौँ भन्ने यहाँहरूलाई कुरा राख्दै यो समुद्घाटन समारोहमा सबैले ताली बजाएर यो समुद्घाटन समारोहलाई अझ भव्य बनाइदिनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो ऐतिहासिक 8औं महाधिवेशन भएको कारणले हामीले 8वटा दीप प्रज्वलन गरेर विशेष गरी हामीले बौद्ध दर्शनसँग जोडिएर र यो लुम्बिनीमा आइराख्दाखेरि हामीले यो दीप प्रज्वलन, 8वटा दीप प्रज्वलन गरेर हामीले शान्तिको कामना गर्दै र हाम्रो पुनर्समावेशिताको अभियानलाई सशक्त रूपमा अगाडि बढाउने ढङ्गले हामीले यो आज 8औं महाधिवेशन समुद्घाटन गरिरहेका छौँ।
सङ्घीयतामा किन गएको नेपाल? म यहाँहरूलाई स्मरण गर्न चाहन्छु, संसारमा एक जमानामा शीत युद्ध थियो, अमेरिकाको नेतृत्वको नेटो सैनिक गठबन्धन, सोभियत सङ्घको चाहिँ नेतृत्वको एउटा वार्सा सैनिक गठबन्धनको बिचमा एकदमै धेरै द्वन्द्व र तनाव र सङ्घर्षको स्थिति थियो। सोभियत सङ्घको चाहिँ पतनपछि, सोभियत समाजवादी मोडेलको पतनपछि साउथ अफ्रिका या अफ्रिकाको अरू मुलुकहरूमा रहेको चाहिँ रङ्गभेदवादी जातिवादी सत्ताहरूको पतनपछि संसारमा चाहिँ लोकतान्त्रिक उदारवादी लोकतन्त्रको लहर आयो। तर त्यो उदारवादी लोकतन्त्रको लहर जुन पश्चिमी लोकतन्त्र पनि भन्ने गर्छौँ हामी, त्यो लोकतन्त्रले 10 वर्ष पनि थेग्न सकेन। किनभने त्यो लोकतन्त्रले आधारभूत कुराहरू मात्रै गर्थ्यो, संविधानवादका कुराहरू गर्थ्यो, लोकतन्त्रका आधारभूत कुराहरू गर्थ्यो, राजनीतिक स्वतन्त्रको कुरा, वाक स्वतन्त्रको कुरा, प्रेस स्वतन्त्रता, सङ्घ सङ्गठनको स्वतन्त्रको कुरा या चुनावमा भाग लिने या चुनावमा उम्मेदवार बन्ने स्वतन्त्रको कुरा मात्रै गर्थ्यो। त्यसले यथोचित रूपमा चाहिँ मानवाधिकारको रक्षा गर्न सकेन, सम्बोधन गर्न सकेन। यति मात्र होइन, जुन खालको चाहिँ डाइभर्स सोसाइटीहरू छ, एकदमै धेरै विविधतायुक्त समाजमा, बहुजातीय समाजमा यो चाहिँ जातिहरूको बिचको जे असमानता हुन्छ त्यसलाई कसरी सम्बोधन गर्ने लिबरल डेमोक्रेसीमा त्यो मुद्दा थिएन। बहुधार्मिक मुलुक होला या चाहिँ के अरे बहुभाषिक या बहुसांस्कृतिक मुलुक होला या भौगोलिक रूपले चाहिँ विविधतायुक्त या असमान चाहिँ क्षेत्रहरू होला, त्यस्तोको सम्बोधन कसरी गर्छ, कसले गर्छ, कुन संरचनाले गर्छ, कुन प्रणालीले गर्छ, कुन डेमोक्रेसीले गर्छ भन्ने कुरामा यो लिबरल डेमोक्रेसीमा उत्तर नभएको कारणले गर्दाखेरि दुनियाँको धेरै देशमा चाहिँ पहिचानवादी आन्दोलनहरू चाहिँ विकास भयो, मानवाधिकारवादी आन्दोलनहरू विकास भयो, अल्पसङ्ख्यकहरूलाई चाहिँ कसरी चाहिँ मूलधारमा ल्याउने भन्नेहरूको चाहिँ आन्दोलन भयो, शरणार्थीहरूको व्यवस्थापन कसरी हुन्छ भन्ने कुराको आन्दोलन भयो। किनभने लिबरल डेमोक्रेसी एउटै जातिको एउटै राज्य, एउटै जातिको चाहिँ शासनमा चाहिँ अधिपत्य, अर्थात् the state is for the whites, the state is for the Christians, the state is for males भन्ने चाहिँ एउटा अवधारणामा चाहिँ आधारित थियो त्यो। त्यस कारणले चाहिँ पुरुषहरूको मात्रै समाजको चाहिँ के अरे जुन व्यवस्था, राज्यको जुन व्यवस्था गरेको थियो लिबरल डेमोक्रेसीले, त्यहाँ महिलाको स्थिति हक लाग्ने कि नलाग्ने त्यो राज्यमा प्रतिनिधित्व हुने कि नहुने भन्ने प्रश्न उठिरहेको थियो। पहिचानवादीहरूले यही मुद्दा उठायो। त्यो एउटा युरोपमा चाहिँ एउटै धर्म मान्ने, क्रिस्चियन धर्म मान्नेहरूको मात्रै राज्य थियो त्यो। तर जब अफ्रिका, दक्षिण अमेरिका, एसिया चाहिँ यो मध्य एसिया चाहिँ विभिन्न मुलुकबाट महाधिवेशनबाट चाहिँ युरोपमा चाहिँ मान्छेहरू ओहिरिन थाल्यो शरणार्थीको रूपमा सुरुमा, पछि चाहिँ माइग्रेसनको चाहिँ यस्तो ट्रेन्ड बढ्यो, पेसाको लागि, उद्योग व्यवसायको लागि या अध्ययनको लागि जान थाल्यो।
त्यहाँ पनि त्यो समाज पनि बहुजातीय बन्यो, बहुभाषिक बन्यो, बहुसांस्कृतिक बन्यो, बहुधार्मिक बन्यो। अनि त्यो समाजमा चाहिँ समस्याहरू पैदा हुन थाल्यो। त्यो यो चाहिँ गोराहरूको मात्रै के राज्य हो भन्ने कुरा, पुरुषहरूको मात्रै राज्य हो भन्ने कुरा, या चाहिँ तपाईँको के अरे क्रिस्चियनहरूको मात्रै राज्य भन्ने कुरा, पुरुषको मात्रै राज्य भन्ने कुरा चाहिँ अब खण्डित हुन थाल्यो। त्यो राज्यमा चाहिँ अब महिलाको सहभागिता हुने कि नहुने, त्यो राज्यमा अरू धर्ममान्यहरू चाहिँ जस्तो मुस्लिमहरू गए, हिन्दूहरू गए, बुद्धिस्टहरू गए, अरू ठाउँबाट अरू धेरै चाहिँ जात जातिका मान्छेहरू गए, ती चाहिँ के अरे क्रिस्चियनलाई मात्रै हेर्ने कि त्यो राज्यले अरू चाहिँ जात धर्मको मान्छेहरूलाई पनि हेर्ने भन्ने कुरा त्यो राज्यको सामु प्रश्न उठ्यो। अनि मानवाधिकार भनेको खालि यो चाहिँ राजनीतिक अधिकार मात्र मानवाधिकार होइन। मानवाधिकारको पहिलो पुस्ता चाहिँ नागरिक अधिकार हो, त्यसपछि राजनीतिक अधिकार होला, त्यसपछि आर्थिक अधिकार होला, त्यसपछि भाषिक सांस्कृतिक अधिकार होला, सामाजिक अधिकार होला। अहिले हुँदा हुँदा हामी चाहिँ तपाईँको वातावरणीय अधिकार पनि भन्न थालेका छौँ, होइन? सातौँ के अरे आठौँ पुस्तासम्मको अधिकारको कुराहरू उठिरहँदाखेरि पनि त्यो लिबरल डेमोक्रेसीले खालि चाहिँ राजनीतिक अधिकारको मात्रै वकालत गरे हुनाले त्यसको विकल्पमा चाहिँ हामीले त्यस्तो संरचना, त्यस्तो प्रणाली, त्यस्तो व्यवस्था, त्यस्तो राज्य खोज्यौँ। र दुनियाँको धेरै न्यू डेमोक्रेसीहरूमा भर्खरै चाहिँ मुलुकहरूमा चाहिँ जुन खालको चाहिँ आन्दोलन भएर चाहिँ नयाँ लोकतन्त्रको स्थापना भयो, ती मुलुकहरूले मानवाधिकारको यी मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने भयो। असमावेशी त्यो राज्यलाई चाहिँ समावेशी बनाउनु पर्ने भयो र त्यसको चाहिँ के अरे राजनीतिक सत्तामा सबैको पहुँच, महिला र पुरुषको चाहिँ पहुँचको चाहिँ कुरा आयो, अल्पसङ्ख्यकहरूको पहुँचको कुरा आयो, विभेदमा परेका या चाहिँ उत्पीडनमा परेकाहरूको त्यो राज्यमा चाहिँ उनीहरूको एक्सेसको पहुँचको कुरा आयो। यो सबै व्यवस्थापन कुनले गर्छ, कुन चाहिँ प्रणाली गर्छ, कुन चाहिँ संरचनाले गर्छ भन्दाखेरि हाम्रो नेपालमा पनि त्यसको चाहिँ बाछिटा आइपुग्यो। नेपाल समाज चाहिँ सुरुदेखि नै बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक, बहु चाहिँ जातीय थियो र भूगोलको हिसाबले पनि हाम्रो राज्य यति धेरै असमान थियो। भौगोलिक विविधता पनि हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ, मधेस पनि छ। यहाँ सबैको चाहिँ के अरे समुचित चाहिँ प्रबन्ध हाम्रो राज्यले गर्न सकेका थिएन। त्यस कारण यही पेरिफेरीमा नेपालमा सङ्घीयता हामीले ल्याएको। नेपालमा सङ्घीयता ल्याउँदाखेरि हामीले के भन्यौँ, सङ्घीयता केवल चाहिँ संरचना मात्रै होइन। यहाँ धेरैले बुझ्ने कुरा के छ भने नेपाल चाहिँ सङ्घीयता भनेको संरचना मात्रै हो, होइन। सङ्घीयता भनेको not only structure but a democratic process also. यो चाहिँ एउटा लोकतान्त्रिक प्रणाली पनि हो। जहाँ चाहिँ तपाईँको लोकतन्त्र हुन्छ त्यहाँ चाहिँ सङ्घीयता फर्स्ट आउँछ, जहाँ सङ्घीयता हुन्छ त्यो लोकतन्त्र सुदृढ हुँदै जान्छ भन्ने मान्यता हुन्छ। त्यस कारणले चाहिँ सङ्घीयता भनेको खालि संरचना मात्रै होइन। संरचना हामीले किन भनेको भने सङ्घीय शासन प्रणालीले यस्तो विविधतायुक्त समाजका समस्याहरू सम्बोधन गर्नको लागि, उनीहरूलाई प्रतिनिधित्व गराउनको लागि, उनीहरूलाई प्रतिनिधित्व चाहिँ गर्नको लागि, उनीहरूको पहुँच बढाउनको लागि विभेदमा परेका पारिएकाहरू या शोषणमा परेकाहरू, उत्पीडनमा परेकाहरूलाई चाहिँ राज्यको मूल भावधारमा ल्याएर सबै यो विविधतायुक्त मुलुकमा सबै नागरिकले त्यो राज्य मेरो हो, त्यो चाहिँ यहाँको स्रोत र साधन मेरो हो भन्ने चाहिँ एउटा अपनत्व फिल गर्नको लागि पनि त्यस्तो ठाउँहरू चाहिँ चाहियो हामीलाई, जुन चाहिँ एकात्मक ढाँचाको राज्य सत्ता दिन सक्दैन थियो, जुन केन्द्रीकृत शासन प्रणालीले दिन सक्दैन थियो। त्यस कारणले हामीले सङ्घीय शासन प्रणाली चाहिँ अपनाएको हामीले र शासन प्रणालीको हिसाबले स्ट्रक्चरको हिसाबले जसले धेरै ठाउँ दिन्छ, हामीलाई धेरै ठाउँ चाहिएको छ, जसले धेरै ठाउँ चाहिँ दिन सक्छ त्यही विकल्पमा हामी गएको, एकात्मक ढाँचाको ठाउँमा सङ्घीय ढाँचामा गएको हामी। र नेपालको कन्टेक्समा भन्दाखेरि हाम्रो यहाँ चाहिँ सामाजिक द्वन्द्वहरू यति धेरै चाहिँ बल्झिरहेको थियो, यति धेरै बल्झिरहेको थियो। त्यस कारणले मुलुकलाई चाहिँ के अरे विखण्डन हुनबाट जोगाउनको लागि जस्तो हामीले धेरै लडाइँ गर्नु पऱ्यो नि, सिङ्गो चाहिँ मधेस एउटा प्रदेश हुनुपर्छ भनेर लडाइँ लड्यो, त्यो चाहिँ विखण्डनको दिशातिर उन्मुख थियो, मुलुकलाई टुक्राउने कुरातिर उन्मुख थियो। हाम्रो चाहिँ अरू के के साथीहरू चित्रबहादुर दाइहरूले भने जस्तो मुलुक चाहिँ तपाईँको भागभण्डा लायो, किस्तामा के अरे किताबन्दी गर्यो, खण्ड खण्ड पारेर मुलुक टुक्रायो भन्ने त्यो सङ्घीयता नबुझेको उहाँहरूको चाहिँ कुरा हो। किनभने हामीले चाहिँ जनतालाई चाहिँ उत्पीडन परेको जनतालाई अधिकार दिएर उनीहरूलाई पनि तिमीहरू पनि यो चाहिँ के अरे मुलुकको बासिन्दा मात्रै होइन, यो मुलुकको नागरिक पनि हो भन्ने कुरो अनुभूति गराएर यो राज्य तिम्रो पनि हो, यहाँको स्रोत र साधन तिम्रो पनि हो, हामी सबैको मुलुक हो यो भन्ने कुरा चाहिँ को अनुभूति दिलाउनको लागि हामी सङ्घीय संरचना भएको। त्यस कारणले म के भन्न चाहन्छु भने हाम्रो समाज चाहिँ यति धेरै असमानै असमान, त्यस कारणले मुलुकलाई चाहिँ विखण्डन हुनबाट, टुक्रिनबाट जोगाउनुको लागि हामीले 8वटा चाहिँ प्रदेशहरूको परिकल्पना गरेर त्यहाँ चाहिँ उनीहरूलाई एटोनोमी दिएर, राइट टु सेसन होइन, छुट्टिने अधिकार होइन, उनीहरूलाई चाहिँ त्यहाँको शासन तिमीहरू आफैले गर्न पाउँछौ भनेर, अनि पालिकाहरूको स्थापना गरेर धेरैभन्दा धेरै चाहिँ हिजो प्रतिनिधित्व हुन नसकेको, विभेदमा परेको, बहिष्कारमा परेकोहरूलाई चाहिँ अहिले चाहिँ हेर्नुहोस् त तपाईँहरू पालिकाहरूतिर, मधेसतिर गयो भने मधेसीहरू जो चाहिँ तपाईँको राज्यलाई हामीले हेप्रो भनेको सबै पालिकाको अध्यक्ष उपाध्यक्ष उहाँहरू नै हुनुहुन्छ नि। हिमालतिर गयो भने हिमाली समुदायका मानिसहरू देखिन्छन्, पहाडमा गयो भने पहाडी समुदायका मान्छेहरू, अथवा जहाँ जसको चाहिँ के अरे बहुल जनसङ्ख्या छ त्यही त्यहीकै पार्टीहरूले तिनै तिनै मान्छेहरूले नेता बनाएको छ र आफ्नो धेरै हिजो बहिष्कारमा परेका मान्छेहरू आज राज्यको चाहिँ शासन सञ्चालन गर्ने ठाउँमा पुगेको छ। यो सङ्घीयता कार्यान्वयन नभएको भए यो सम्भवै थिएन र हाम्रो देश एउटा उकुस मुकुसमा बस्थ्यो। त्यसैले राष्ट्रिय सबैलाई के हुन्छ भने यो देश मेरो हो भनेर फिलिङ भएपछि, यो माटो मेरो हो भनेर फिलिङ भएपछि यो माटोको, यो देशको बचाउको लागि कुनै राजा महाराजा होइन, कुनै चाहिँ नेता ठुल्ठुलो नेताले होइन, त्यो सिङ्गो जनताले बचाउँछ मुलुक भनेर आधारमा मुलुकको एकताको लागि, मुलुकलाई एकताबद्ध बनाएर राख्नको लागि स्थानीय स्वायत्ततामा आधारित चाहिँ यो सङ्घीय शासन प्रणालीमा गएर हामीले हाम्रो मुलुकलाई विघटन हुनबाट जोगाएको। त्यस कारण हामी सङ्घीयतामा गएको। सङ्घीयतामा नगइकन भए त्यही ठाउँमा बसिरहेको भए सायद आज हाम्रो चाहिँ मुलुकमा धेरै चाहिँ द्वन्द्वहरू भइरहन्थ्यो होला, मुलुकलाई बचाउने कुरा हामीलाई कठिन हुन्थ्यो होला, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो समाज यति धेरै असमानै असमान मानव समुदाय बसेको समाज हो। जातीय हिसाबले असमानता छ, धार्मिक हिसाबले असमानता थियो हिजो, यहाँ चाहिँ तपाईँको लैङ्गिक हिसाबले असमानता छ, वर्गीय हिसाबले असमानता छ, भाषिक हिसाब सांस्कृतिक हिसाबले असमानता छ, भूगोलको हिसाबले चाहिँ विभेद छ हामी कहाँ। त यो असमानै असमान समाजमा चाहिँ समानताको अभ्यास गर्ने, समानताको अभ्यास मार्फत चाहिँ समावेशी समाजवादी समतामूलक समाजवादी समाजको स्थापना गर्नको लागि त हामीले यो असमानतालाई चाहिँ अन्त्य गर्नु परेन। त्यसैले यो असमानताहरूको चाहिँ बिचमा समानताको अभ्यास गरेर समाजवाद स्थापनाको लागि, समतामूलक समाज स्थापनाको लागि हामी सङ्घीय शासन प्रणालीमा गएको। दोस्रो कुरा। तेस्रो कुरा, यति धेरै विविधता, यति धेरै त्यो चाहिँ के अरे भूगोलमा चाहिँ विविधता छ, अनि बायोडाइभर्सिटीमा नामै बायोडाइभर्सिटी, जैविक विविधता छ यहाँनिर, जातीय विविधता छ, धार्मिक विविधता। यति सानो मुलुकमा चाहिँ 10वटा भन्दा बढी धर्म मान्नेहरू मुलुक छ, के अरे समुदाय धर्म मानव सम्प्रदायहरू समुदायहरू छन्। 142 भन्दा बढी जात जातिका मान्छेहरू बसोबास गर्छ यहाँ। 123-24 भन्दा बढी भाषाभाषीको मान्छेहरू बसोबास गर्छन् यहाँ। तिनीहरूको आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ, आफ्नै छुट्टै चाहिँ पहिचान छ, आफ्नै छुट्टै चाहिँ थलोहरू छन्। यस्तो चाहिँ तपाईँको विविधता भित्र एकताको सूत्र चाहिँ माला के होला त, एकताको चाहिँ माला डोरी के होला त, त्यो सङ्घीयता हो भन्ने बुझ्यौँ हामीले, सङ्घीय शासन प्रणाली हो भने। त्यसैले विविधताभित्र एकताको खोजी गरेर राष्ट्रिय एकताको प्रवर्धन गर्नको लागि हामी सङ्घीय शासन प्रणालीमा गएको भन्ने बुझ्नुपर्छ हामीले। यो मुलुक टुक्राउने चाहिँ भने जस्तो कुरा होइन। तेस्रो कुरा। चौथो कुरा, सङ्घीय शासन प्रणाली यस्तो थियो जहाँ जनताको प्रत्यक्ष निगरानी होस् आफ्नो प्रतिनिधिहरूमाथि। हामी जति जति नजिक चाहिँ के जनताको नजिकमा चाहिँ सरकारहरू बनाउन पुग्छौँ, त्यो चाहिँ अवस्था हामीलाई सङ्घीय शासन प्रणाली मात्रै दिने थियो। त्यस कारणले जनताको घरदैलोमा सरकार पुर्याउनको लागि हामीले भन्दै आएको सिंहदरबार गाउँ गाउँमा या क्षेत्र क्षेत्रमा प्रदेश प्रदेशमा पुर्याउनको लागि हामी सङ्घीय शासन प्रणालीमा जान किन एकात्मक ढाँचाको राज्यले यो कुरा हुन सक्दैन थियो। त्यस कारणले हामीले चाहिँ के गर्यौँ भने जनताको लोकतन्त्रमा सार्वभौम मतदाताको नियन्त्रण र निगरानी, उसले चुनेको, उसले भोट हालेर जिताएको चाहिँ आफ्नो चाहिँ प्रतिनिधिहरूमाथि कायम रहोस् र त्यसो गर्दाखेरि लोकतन्त्र धेरै सुन्दर हुन्छ, सुदृढ हुन्छ, बलियो हुन्छ भन्ने हामीले। अहिले तपाईँ पहिले पहिले चाहिँ के हुन्थ्यो, सांसद बनाएर पठायो, काठमाडौँमा जो खाना भेटिन्छ, आफ्नो मतदातालाई थाहा छैन। काठमाडौँमा चाहिँ कुनै चाहिँ के अरे नराम्रो ठाउँमा भेटिन्छ, थाहा छैन। बिरामी भएर चाहिँ सुत्केरीको चाहिँ के अरे बिदा मान्नलाई चाहिँ औषधि खानलाई चाहिँ ब्याङ्कमा पुग्ने चाहिँ स्थिति बन्यो। यो चाहिँ यस्तो चाहिँ विकृति हामीले भोगेको हो कि होइन? यो एकात्मक ढाँचामा त्यस्तै हुन्छ। जनताले आफूले चुनेर पठाएको प्रतिनिधिहरूसँग चाहिँ माथि जनताको नियन्त्रणै हुँदैन। त्यस कारणले हामीले चाहिँ सङ्घीय शासन प्रणालीमा जाँदाखेरि तपाईँको यो लुम्बिनी सांस्कृतिक नगरपालिकाभित्र तपाईँले चुनेर पठाएको चाहिँ के अरे प्रमुख उपप्रमुखहरू होला, त्यहाँको वडा अध्यक्षहरू होलान्, तिनीहरू के के काम गर्छ, कहाँ गएर खान्छ, कुन बेला के गर्छ, कस्तो कस्तो बजेट ल्याउँछ, सबै कुरा कहाँ बस्छ, कसरी हाँस्छ, कसरी खान्छ, सबै कुरो थाहा हुन्छ तपाईँलाई। अनि उसले चाहिँ तपाईँको चाहिँ के अरे निगरानीभित्र रहेको हुनाले उसले चाहिँ व्यभिचार गर्ने चाहिँ आँट गर्न सक्दैन। त्यस्तो गरिहाल्यो भने अर्को 5 वर्षपछि तपाईँले त्यसरी हराइहाल्नुहुन्छ। हामीले हेरेका छौँ कि यो 5 वर्षभित्र चाहिँ पहिलो चाहिँ निर्वाचनमा जितेका धेरै चाहिँ नगरपालिकाका, धेरै गाउँपालिकाका पदाधिकारीहरू झन्डै झन्डै 80%ले हारेको छ, दोहोऱ्याएर उठ्नेहरू हारेको छ। ती पार्टीहरू हरेका छन् जसले आफ्नो चाहिँ प्रतिनिधिलाई ठिक ढङ्गले परिचालन गर्न सकेन।
यो जनताको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि, गणतान्त्रिक व्यवस्थामा जनताको आफ्नो मतदाताको आफूले चुनेर पठाएको प्रतिनिधिहरूमाथि, नेताहरूमाथि बलात् नियन्त्रण हुन्छ र त्यसले लोकतन्त्र बलियो बनाउँछ भन्ने सबुत प्रमाण हो। त्यस कारणले अहिले चाहिँ हामी यो ठाउँमा, त्यस कारणले हामीले जनतालाई बलियो बनाउनलाई, लोकतान्त्रिक बलियो बनाउनलाई चाहिँ हामीले यो ठाउँमा आइपुगेको। अर्को चाहिँ चौथो कुरा चाहिँ के भनेदेखि हामीले अध्ययन गऱ्यौँ नि त दुनियाँमा अध्ययन के गऱ्यौँ, जिम्बाब्वे भन्ने एउटा देश थियो जहाँ संस्थाहरू यस्तो थियो कि तपाईँको रोबर्ट मुगाबेले जे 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 भन्यो उसले जे जे चाह्यो त्यही मात्रै गर्ने संस्थाहरू, ब्याङ्कहरू त्यस्तै भए, संस्थाहरू त्यस्तै भए, सरकार त्यस्तै भयो। अब अलिअलि अहिले उत्तर कोरिया पनि हामी त्यस्तै त्यस्तै देख्छौँ, युगान्डामा त्यही थियो, के अरे लिबियामा त्यही थियो, अरबका धेरै मुलुक त्यस्तै त्यस्तै छन्, अरू अरू चाहिँ त्यस्तै चाहिँ ठाउँहरू छन् जहाँ चाहिँ तपाईँको संस्थाहरू, सरकार भयो, संसद भयो, यहाँ विभिन्न आयोगहरू होला, या विभिन्न संस्थाहरू होला, या ब्याङ्कहरू होला, सबै एउटा चाहिँ तपाईँको के अरे परिवारलाई, एउटा व्यक्तिलाई, एउटा पार्टीलाई बलियो बनाउन लागि उनीहरूको हितमा मात्रै काम गरिराख्ने, सिङ्गो चाहिँ के अरे जनतालाई चाहिँ व्यवस्था गर्ने संस्था, एक्सट्र्याक्टिभ अर्गनाइजेसन इन्स्टिट्युसनहरू भन्छ त्यसलाई। अर्थात् दोहनकारी चाहिँ संस्थाहरू मात्रै सञ्चालन भएको ठाउँमा मुलुकहरू असफल भए, आर्थिक रूपले उनीहरू टाट पल्टिए। यसबाट पनि हामीले सिक्यौँ, why nations fail भन्ने कुराबाट हामीले सिक्यौँ। राष्ट्रहरू कुन बेला चाहिँ असफल हुन्छ भन्दाखेरि राष्ट्रहरू त्यस्तो बेला असफल हुँदो रहेछ जहाँ चाहिँ एउटा दलको शासन मात्रै चल्छ, जहाँ एउटा परिवारको शासन चल्छ, जहाँ एउटा व्यक्तिको शासन चल्छ, त्यहाँ बनाउने सरकारदेखि ब्याङ्कहरूदेखि सबै चाहिँ तपाईँको संस्थाहरू चाहिँ दोहनकारी या शोषणमुखी चाहिँ संस्थाहरू मात्रै खुल्या हुन्छ, त्यहाँ जनताको पहुँच हुँदैन, त्यो पारदर्शिता हुँदैन, त्यसमा कुनै समावेशिता हुँदैन। त्यस्तो चाहिँ सङ्गठन सरकार सञ्चालन गरेको चाहिँ मुलुकहरू असफल भएको कारणले गर्दाखेरि नेपाललाई चाहिँ अब असफलता हुने छुट छैन। त्यसैले असफलताबाट नेपाललाई जोगाउने हो भने हामी इन्क्लुसिभ के अरे समावेशी लोकतान्त्रिक प्रणालीमा जानुपर्छ भनेर हामीले उदार लोकतन्त्रको ठाउँमा कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसीको व्यवस्था गऱ्यौँ हामीले संविधानमा अहिले। त्यस कारण अहिले हामीले अमल गरिरहेको, हामीले अभ्यास गरिरहेको चाहिँ लोकतन्त्र त्यो चाहिँ उदार लोकतन्त्रभन्दा, पश्चिमा लोकतन्त्रभन्दा उन्नत खालको, विशिष्ट खालको बृहत समावेशी लोकतन्त्रको अभ्यास गर्दैछौँ हामी। त्यसले गर्दाखेरि हाम्रो धेरै कुराहरू चाहिँ सबै सामान्य छ, त्यो राज्य सञ्चालन गर्ने, राज्यको स्रोत र साधनमा सबैको पहुँच छ, सबैको स्वामित्व चाहिँ हुने स्थिति निर्माण गरेका छौँ र हरेक कुरा जनतालाई थाहा हुने व्यवस्था, ट्रान्सपेरेन्ट व्यवस्था गरेका छौँ हामी। जनताप्रति उत्तरदायी हुने चाहिँ प्रणाली संस्थाहरू निर्माण गरेका छौँ हामीले। हामी चाहिँ लिमिटेड गभर्मेन्ट भन्छ नि, लिमिटेड गभर्मेन्टको कन्सेप्टमा गएका छौँ। अर्थात् सरकारसँग थोरैभन्दा थोरै अधिकार मात्रै राख्नुपर्छ, धेरैभन्दा धेरै अधिकार चाहिँ ओगटेर बसेको सरकार निरङ्कुश हुन्छ, अधिनायकवादी हुन्छ। त्यस कारणले हामीले चाहिँ झन्डै झन्डै 13वटा 14वटा चाहिँ आयोगहरू बनाएको छौँ, त्यो सबै सरकारको काम गर्ने हो, त्यो तत्त क्षेत्रको उनीहरूलाई चाहिँ स्वायत्त बनाएर छोडेका छौँ हामीले। चुनाव चाहिँ सरकारले चाहिँ चुनावको आयोजना सरकारले गर्ने हो, तर सरकार आफैले चुनाव गर्यो भने के हुन्छ, अरू प्रतिपक्षलाई सबैलाई चाहिँ के अरे उठ्नै दिँदैन। त्यस कारणले के अरे हामीले निर्वाचन आयोगको प्रबन्ध गरेका छौँ, भ्रष्टाचार नियन्त्रण गर्न अख्तियारको आयोगको चाहिँ दुरुपयोग अनुसन्धान आयोगको चाहिँ व्यवस्था गरेका छौँ। हामीले चाहिँ हाम्रो मुलुकको चाहिँ के अरे कर्मचारी भर्ना गर्ने, सरकारले आफै नै कर्मचारी भर्ना गर्न थाल्यो भने के हुन्छ, सबैले उसले आफ्नो पक्षको मान्छे मात्रै राख्छ भनेर हामीले एउटा स्वतन्त्र स्वायत्त आयोग, संवैधानिक चाहिँ एउटा आयोग, लोकसेवा आयोगको चाहिँ के अरे व्यवस्था गरेका छौँ। यस्तै यस्तै जस्तो आदिवासी जनजाति आयोग होला, समावेशी आयोग होला, वित्त आयोग होला, सरकारले चाहिँ तपाईँको चाहिँ के अरे मात्रै गर्यो, त्यसले चाहिँ सहयोग सघाएन भने फेरि पनि सरकार निरङ्कुश हुन्छ, अधिनायकवादी हुन्छ, सर्वसत्तावादी चाहिँ बाटोमा हिँड्छ भनेर हामीले लिमिटेड गभर्मेन्ट, सीमित चाहिँ लोकतन्त्र सरकारको चाहिँ सीमित अधिकार सहितको सरकार भनेको थियो, ताकि त्यसले चाहिँ धेरैभन्दा धेरै राम्रो काम गर्न सकोस्, धेरै चाहिँ तपाईँको सर्वसत्तावाद अधिनायकवाद लागू गर्ने परिस्थिति नबनोस् र लोकतन्त्र फस्टाओस् भनेर हामी त्यो अभियानमा लागेका छौँ। र हाम्रो अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले हाम्रो लोकतन्त्रको चाहिँ के अरे प्रबन्ध चाहिँ हामी कम्प्रिहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसीको व्यवस्था गरेको छ, त्यो पनि तपाईँहरूले बुझ्नुपर्छ। र हाम्रो चाहिँ लोकतन्त्र हामीले चाहिँ के अरे यो समावेशी समानुपातिक लोकतन्त्रको के अरे निर्वाचन प्रणालीको किन व्यवस्था गरेको, सङ्घीय शासन प्रणालीमा त्यो किन चाहिँ सम्भव चाहिँ भएको भनेदेखि धेरै मानिसहरू चाहिँ तपाईँको बहिष्करणमा थिए। त्यस कारण यो राज्य अर्को हाम्रो होइन भन्थे मान्छेहरूले। अब अहिले त्यस्तो भन्ने परिस्थिति किन छैन भनेदेखि अल्पसङ्ख्यकहरू पनि त्यहाँ प्रतिनिधित्व हुन्छ, हामीले चाहिँ सबै अशक्तहरू पनि प्रतिनिधित्व हुन्छ, दुर्गम क्षेत्रको पनि हामी प्रतिनिधित्व गराएका छौँ, सबै आदिवासी जनजातिको प्रतिनिधित्व गराएका छौँ। अर्थात् हाम्रो समाजमा चाहिँ भएका चार पाँचवटा चाहिँ के अरे सामाजिक समूहहरू, खस आर्य समुदाय समूह, आदिवासी जनजाति समूह, दलित समूह, मधेसी समूह या चाहिँ के अरे मुस्लिम समूह, यहाँ चाहिँ त्यो हामीले अर्को भनेका छौँ, अब अल्पसङ्ख्यक यौनिक र लैङ्गिक अल्पसङ्ख्यकहरूको पनि प्रतिनिधित्व कहीँ गराउने, अशक्तता भएको व्यक्तिहरू प्रतिनिधित्व गराउने कहीँ न कहीँ, यो सबै समाजमा भएका चाहिँ जो चाहिँ छुट्याउनु नहुने, जो चाहिँ अहिलेसम्म बहिष्कारमा थिए ती सबैलाई समावेश गर्ने, सबैको राज्य सत्तामा पहुँच पुग्ने निर्वाचन प्रणाली, सङ्घीय शासन प्रणाली सँगसँगै गएको आएको व्यवस्था हो। यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ हामी सङ्घीय शासन प्रणाली यी सबै कुराहरू चाहिँ यस कारणले आएको, संहिता ल्याएको भन्ने कुरा सबैले बुझ्नु पर्यो। म यति कुरा राख्न चाहन्छु। अझ यो आदिवासी जनजातिहरू जो चाहिँ पहिचानको मुद्दामा धेरै चाहिँ केन्द्रित हुन्छ, यस्तो अधिकारको कुरामा धेरै केन्द्रित हुन्छ, लडिराखेका हुन्छ, त्यसले यो चाहिँ कुरा बुझेन भने र आजको दिनमा चाहिँ फेरि पनि त्यो अलमलमा छ नि। आजको दिनमा हामीले यो सबै प्रबन्ध यति धेरै प्रबन्ध गऱ्यौँ र नेपालको आदिवासी जनजाति आन्दोलनले चाहिँ गर्न नसकेको एउटा विषय के भने यसले आफ्नो आन्दोलनलाई चाहिँ तपाईँको इन्टरनेसनलाइज गर्नै सकेको छैन अहिलेसम्म। संयुक्त राष्ट्रसङ्घले आदिवासी जनजातिको अधिकारलाई धेरै संरक्षणको व्यवस्था गरेको छ, त्यसमा हाम्रो कहीँ पनि के अरे सरकार देखिँदैन, कहिले पनि हस्तक्षेप देखिँदैन, कहीँ पनि त्यसमा सहभागिता प्रतिनिधित्वको चाहिँ प्रबन्ध गर्न सकेको छैन हाम्रो आन्दोलनले। संयुक्त राष्ट्रसङ्घले हाम्रो आन्दोलन बारेमा धेरै बुझ्नै पाएको छैन। मानव अधिकार चाहिँ संयुक्त राष्ट्र मानव अधिकार आयोग या चाहिँ आदिवासी जनजाति उच्च आयोगले चाहिँ त्यसको चाहिँ बारेमा बुझ्नै धेरै पाएको छैन। यसको चाहिँ धेरै संशोधनहरू छन्, त्यो चाहिँ यहाँ चाहिँ ऱ्यापोर्टरै आउँदैन, चाहिँ संयुक्त राष्ट्रसङ्घको आउनुपर्ने हो। नेपालको आदिवासीहरू हलखाल के गर्छ भनेर चाहिँ तपाईँको आर्थिक सामाजिक चाहिँ परिषदमा उसले रिपोर्ट पेस गर्नु प्रतिवेदकहरू चाहिँ चाहिन्थ्यो, प्रतिवेदकहरू चाहिँ अहिले आइरहेका छैन। यसले चाहिँ गरेको चाहिँ किनभने संसार एसियाको सबभन्दा ठुलो चाहिँ आदिवासी चाहिँ जनजातिको आन्दोलन नेपालको आन्दोलन थियो, त्यसलाई हामीले त्यस रूपमा चाहिँ अगाडि बढाउन सकेका छैनौँ। यसमा चाहिँ समीक्षा गर्नु न तपाईँहरूले आफ्नो ठाउँबाट, खालि यहाँको शासकहरूसँग चाहिँ मात्रै हामी कराइराख्ने होइन। र पहिचानको मुद्दा भनेको सङ्कीर्ण मुद्दा होइन, यो सङ्कीर्णतावादी मुद्दा होइन। खालि हामी चाहिँ विषयमा जाउँ, हामी के अरे रूपमा मात्रै गएर हामीले यसमा चाहिँ धेरै सफलता हासिल गर्न सकेका छैनौँ। त्यस कारणले चाहिँ यो आदिवासी जनजातिको आन्दोलनले बुझ्नुपर्ने कुरा, हामी अहिले मेन स्ट्रिम भएको छौँ नि, यहाँ सबै चाहिँ त्यो मूलधारका चाहिँ पत्रकार महासङ्घको चाहिँ अध्यक्षहरू आउनु भएको छ। यो मेन स्ट्रिम भएको यसलाई चाहिँ मान्यता दिएको होइन, यसको पहिचानलाई स्वीकारेको होइन। यहाँ चाहिँ सङ्घीय सरकारको मन्त्री आएर बोलिरहेछ, प्रदेश सरकारको मन्त्री आएर यहाँ सहभागिता भइरहेछ। यो कुनै छेउकुनाको चाहिँ आन्दोलन त होइन नि आदिवासी आन्दोलन। अब यो मूलधारको आन्दोलन बन्यो, मूलधारको समस्या बन्यो, राज्यले त्यसलाई सम्बोधन गर्यो। आज हामी त्यो ठाउँमा चाहिँ छैन, राज्यसँग चाहिँ लागेर कसरी चाहिँ यो समस्याको समाधान गर्ने भन्नेतिर पो लाग्नुपर्छ। हामी कहिले कहिले चाहिँ कोशी प्रदेश भएन भनेर चाहिँ हामी लडाइँ लडिरहेछौँ। मैले त भन्छु, हामी पनि भने अब पहिला चाहिँ पहिचानको आधारमा नाम चाहिँ राख्ने प्रयत्न गरौँ न, त्यो हुँदाखेरि सुनमा सुगन्ध हुन्छ भने अब हामीले। तर चाहिँ बुझ्दै जाँदाखेरि के भयो त, हामीले बहुजातीय के अरे प्रदेशहरू छन् हाम्रा, बहुधार्मिक प्रदेशहरू छन्, बहुसांस्कृतिक बहुजातीय प्रदेशहरू छन् हाम्रो। एउटा मात्रै जातिको बाहुल्य भएको प्रदेश कहीँ पनि छैन हाम्रो। कर्णाली प्रदेशमा मात्रै खसहरूको चाहिँ बाहुल्य छ, सुदूरपश्चिम र कर्णाली मात्रै। अरू चाहिँ पाँचवटै प्रदेशमा चाहिँ त्यही चाहिँ के अरे समुदायको चाहिँ कुनै पनि एउटा समुदायको बहुमत छैन। त्यसो भएको ठाउँमा चाहिँ एउटै समुदायको मात्रै कुरो लिएर चाहिँ नाम राख्दाखेरि अरूले असहमति जनाउँदो रहेछ। त्यो आन्दोलनको मुख्य नेता त मै थिइनँ कुनै ताकत। हामीले त्यो रियलाइज गऱ्यौँ के अरे बालुवाटारको छलफलमा। त्यो नाम मात्रै ठुलो कुरा भइदिए त राम्रो हुन्थ्यो, पहिचान हुन्थ्यो, नाम खुल्थ्यो हाम्रो। तर चाहिँ अर्को पक्षले भनिदियो नि त, यो चाहिँ तपाईँको के अरे तमुवान राखेपछि तमुवानको चाहिँ के अरे बोलबाला हुन्छ, तमुवानको जनसङ्ख्या चाहिँ तपाईँ के अरे गण्डकीमा 20% नै छैन अहिले, अनि 80%ले चाहिँ 20 वर्षमा शासन मान्ने शासन चाहिँ कुन चाहिँ लोकतान्त्रिक प्रणाली हो भनेर प्रश्न उठाएपछि हामीले बोल्ने ठाउँ रहेन, हामीले कम्प्रोमाइज गर्नु पर्यो। त्यस कारणले चाहिँ अब गण्डकी भने पनि तमुवान चाहिँ भनेर बुझिन्छ भन्ने आधारमा हामीले सबैलाई मिल्ने, सबैको साझा, कसै चाहिँ तपाईँको विमति नहुने प्रणालीमा गएर त्यहाँ चाहिँ बरु हाम्रो चाहिँ राजनीतिक अधिकारहरू कस्तो हुने, आर्थिक अधिकारहरू कसरी व्यवस्थापन गर्ने, सामाजिक सांस्कृतिक अधिकारहरू कसरी व्यवस्थापन गर्ने, समुदायको चाहिँ संस्कार संस्कृति धर्म चाहिँ कसको त्यसको संरक्षण कसरी गर्ने, उसको भाषाको सम्मान र संरक्षण कसरी गर्ने, हामी अधिकारका कुरातिर, अन्तर्यको कुरातिर, अन्तर्वस्तुतिर गयौँ। हामी के अरे नामतिर गएनौँ, हामी रूपतिर गएनौँ। त्यो पनि बुझ्नुपर्ने होला हामीले अब चाहिँ होइन। त्यस कारणले चाहिँ यति कुरा म राख्न चाहन्छु। र दोस्रो कुरा चाहिँ अब थोरै मेरो मन्त्रालयको बारेमा अहिले चाहिँ हाम्रो साथीले के कुरा राख्नु भएको छ होइन, त्यो भने के भनेदेखि अहिले चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि यसले धेरै चाहिँ प्रभावकारी चाहिँ के अरे रूपान्तरण, सामाजिक आर्थिक रूपान्तरण गरेको छ। हाम्रो सङ्घीय चाहिँ के अरे तथ्याङ्क चाहिँ कार्यालयले स्थानीय पालिकाहरू र चाहिँ तहहरूले गरेको काम र चाहिँ प्रदेश सरकारहरूले गरेको कामको पनि त्यसको पनि मूल्याङ्कन गरेर केन्द्रीय तथ्याङ्क चाहिँ के अरे विभागसँग चाहिँ राखेर नेपालमा कति सडक बन्यो त यो चाहिँ के अरे 8 वर्ष 9 वर्षभित्र त्यो तुलनै हुँदैन। योभन्दा अगाडिको चाहिँ तपाईँको 28 वर्षको तुलनै हुँदैन, 25 वर्षको तुलनै हुँदैन, पञ्चायतको 30 वर्षको कुरा छोडिदिनुहोस् न। त्यस कारणले यति धेरै विकास भएको छ, तर त्यसको एक एक रूपमा चाहिँ तथ्याङ्क चाहिँ सामेल गर्न सकिएन। आज हिजो चाहिँ तपाईँको राजतन्त्र हुँदाखेरि कति थियो? 9% चाहिँ जनताको घरमा बिजुली थियो पञ्चायत 46 सालसम्म। अहिले यो 34 वर्षभित्र के भएको छ? आज 99% जनताको घरमा बिजुली पुगेको छ। यही लोकतन्त्रको चाहिँ करामत होइन, यसकै सामर्थ्य होइन, यही लोकतन्त्र गरेर त्यो सम्भव भएको होइन। हिजो चाहिँ शुद्ध पानी खाने जनताको चाहिँ सङ्ख्या कति थियो? 10-12% थियो पञ्चायतको 46 सालको आन्दोलन हुँदाखेरि, बहुदल आउँदाखेरि त्यति थियो। अहिले कमसेकम 85% भन्दा बढी जनताको घरमा टोयलेट छ, बढी जनताको त्योभन्दा बढी चाहिँ जनताको घरमा चाहिँ धारा छ। शुद्ध पानी पिउने, शुद्ध र सफा पिउने पानी पुर्याउने कुरो त अर्को चरणको कुरा होला। अहिले हामी सबै धाराको पानी खाइरहेका छौँ। अहिले चाहिँ तपाईँको 95% भन्दा बढी जनताले चाहिँ हाम्रो रेडियो चाहिँ सुन्छ, त्यो हैसियतमा छन् उनीहरू। एउटा मात्रै रेडियो नेपाल भएको ठाउँमा अहिले चाहिँ सयौँ रेडियोहरू छन् हाम्रा। र चाहिँ नेपालको चाहिँ 95% जनताको चाहिँ घर दैलोमा रेडियो सुनिन्छ। नेपालको चाहिँ 85% भन्दा बढी जनताको घरमा चाहिँ टेलिभिजन देख्न सकिन्छ। घर घरमा हात हातमा मोबाइल छ, घर घरमा टेलिफोन पुगिरहेछ। हामीले यही वर्ष भनेका छौँ, यो वर्ष चाहिँ 4G LTE टेलिफोनको कभरेज नेपालको चाहिँ तपाईँको 65 लाख घरधुरीमा पुर्याउने, नेपालको सबै बस्ती कुनामा पुर्याउने भनेर भनेका छौँ। अब 5G चाहिँ टेक्नोलोजी यो वर्षदेखि सुरु गर्ने भनेको छ ठुल्ठुलो महानगरहरूमा। यो टेक्नोलोजीको नयाँ विकास सँगसँगै जनता यति धेरै लाभान्वित भएको छ। कुन त्यस्तो गाउँ छैन, कुन त्यस्तो वडा छैन जहाँ बाटो नपुगेको होस्। सबै वडा कार्यालयमा चाहिँ ढोले बाटो भने पुगेकै छ। निरङ्कुश शासन व्यवस्थामा यस्तो सम्भव छ? थियो? छैन। त्यतिखेर 50 डलर भएको चाहिँ के अरे आम्दानी भएको मुलुक आज चाहिँ 1500 डलर चाहिँ आम्दानी भएको मुलुकमा पुगेको छ। त्यति बेला गरिबीको रेखामुनि रहेको जनताको सङ्ख्या 70% भन्दा बढी थियो। अहिले चाहिँ हाम्रो चाहिँ के अरे 20% छ, गरिबीको रेखामुनि भएको चाहिँ जनताको सङ्ख्या 20% भएको छ र अब 10 वर्षभित्र त्यसलाई हामी शून्यमा झार्ने भनेर भनिरहेका छौँ। त्यो ल्याकत, त्यो हैसियत, त्यो आँट, त्यो हिम्मत हामीले कसले दिएको? जनताले दिएको, यो चाहिँ लोकतान्त्रिक प्रणालीले दिएको, यो सङ्घीय शासन प्रणालीले हामीले त्यो चाहिँ हिम्मत र त्यो हैसियत हामीलाई दिएको छ। हामी त्यो गर्न सक्छौँ, हामी त्यो ठाउँमा पुर्याएका छौँ। हामी यसले संसारमा रहेको चाहिँ 22वटा गरिब देशहरूमध्येबाट यो मुलुकलाई मुक्त गरेर पास गराएर ग्रेजुएट गरेर चाहिँ अहिले हामी डेभलपिङ कन्ट्रीको दाँजोमा छ। अर्को सालदेखि संयुक्त राष्ट्रसङ्घले हामीलाई चाहिँ विकासशील राष्ट्रको दर्जामा राखेको छ। हाम्रो चाहिँ संसारमा चाहिँ हाम्रो मान बढाएको छ, हाम्रो सम्मान बढाएको छ, राष्ट्रको प्रतिष्ठा बढाएको छ। र त्यसबाट हामी डेभलप चाहिँ 20 वर्षभित्र डेभलप कन्ट्रीको दाँजोमा पुग्छौँ भनेर हामी भनेका छौँ। हामीसँग स्रोत छ, हामीसँग साधन छ, हामीसँग खालि भिजन हुनु पऱ्यो, खालि आँट हुनु पऱ्यो, will power हुनु पऱ्यो, योजना हुनु पऱ्यो, हामी पुग्न सक्छौँ। त्यसमा जनताको साथ हुनु पऱ्यो। त्यस कारणले चाहिँ अहिले चाहिँ यस्तो चाहिँ सबै कुरा चाहिँ के अरे छोडेर केही मान्छेहरू लागिरहेछ। नेपालमा चाहिँ तपाईँको राजतन्त्र फर्काउने, हामीले नचिनेको राजतन्त्र हो। जुन राजतन्त्र चाहिँ तपाईँको राणाकालदेखि लिएर त्योभन्दा अगाडि शाहकालदेखि लिएर भण्डारखाल पर्व, कोट पर्व, नारायणी पर्व, के के पर्व के पर्व भनेर यहाँसम्म आएको हत्या हिंसाको बाटोबाट दाजुले चाहिँ भाइलाई काट्ने, भाइले दाजुलाई काट्ने, अनि अब सिंहासनमा बस्ने, यही चाहिँ के अरे गरेर यही राजतन्त्रको पालामा हाम्रो यत्रो चाहिँ के अरे मुलुक पश्चिम किल्ला काँडा र काँडा पूर्वमा पृष्ठ थियो, तल बराइसम्म थियो हाम्रो चाहिँ मुलुक। तर आज त्यो मुलुक चाहिँ यही ठाउँमा थुप्रिएको, खुम्चिएको। यहीँको राजा महाराज सुरेन्द्र शाह या चाहिँ राजेन्द्र विक्रम शाह हुँदाखेरि नै होइन मुलुक यहाँ बनेको। सायद चाहिँ हाम्रो चाहिँ मुलुकको जनताले नलडेको भए राजाले यो मुलुक यतिसम्म बनाउनु बचाउन सक्थ्यो। आज कालापानीमा सेना छ, 1962मा कसले राख्यो? राजा महेन्द्रले राखेको चाहिँ सेना होइन त्यो, भारतीय सेना, उसले अनुमति दिए होइन। अनि ऊ कसरी राष्ट्रवादी हुनसक्छ, कसरी देश बन्ने चाहिँ राजा हुनसक्छ? हामीमा भ्रम छ कहिले कहिले। त्यस कारणले चाहिँ म भन्न चाहन्छु कि हाम्रो मुलुकलाई के अरे बचाउने राजा महाराजाले होइन, कुनै दरबारले होइन। जुन दरबारले अब मैले कहिले कहिले सुन्छु, लो चाहिँ जनताहरू समस्यामा परे म बचाउँछु भन्छ, कहिले कहिले राजाले चाहिँ राजा हो देश बचाऊ भन्छ। एउटा मात्रै उदाहरण काफी छ नि, जुन राजाले आफ्नो परिवार बचाउन सक्दैन, आफूलाई बचाउन सक्दैन, आफ्नो दरबारको रक्षा गर्न सक्दैन, त्यो चाहिँ दरबारले कसरी जनताको रक्षा गर्न सक्छ, कसरी लोकतन्त्र रक्षा गर्न सक्छ, कसरी मुलुक बचाउन सक्छ भन्नुहोस् त? हामी अनि कस्तो मुलुकको कुरा गरिरहेको छौँ? हामीले देखाएको होइन, जनताले चाहिँ मारे हो राजा वीरेन्द्रलाई, युवराज दिपेन्द्रलाई होइन नि। यिनै कुलङ्गार व्यक्तिहरूले मारेका हुन्। राज परिवारभित्र एउटा परिवारको सबै मान्छे बचिरहेको हुन्छ, अर्को परिवार सबै मर्छ, कसरी भएको हुन्थ्यो? सबै मान्छेको प्रश्न छैन, शङ्का छैन। अपराधीको अपराध कसले गरे हो?
हामीले त यति धेरै नेपालको राजनीतिक दलहरू त यति धेरै सहिष्णुता अपनायो कि त्यस्तो चाहिँ तपाईँको नेपालको राज परम्परामा के थियो, राजाको चाहिँ पहिलो छोरा दैत्य श्रीमती प्रति रानीपतिको पहिलो छोरा जेठो छोरा राजा हुने प्रणाली हो। यदि चाहिँ तपाईँको जेठो छोरा मात्रै भएर हुँदो भए त रविन्द्र शाह नै राजा भइसकेका हुन्थ्यो नि वीरेन्द्रको ठाउँमा। तर त्यो ब्याइते रानीप्रतिको चाहिँ छोरै हुनुपर्ने भावनाले वीरेन्द्र भएको। वीरेन्द्रको शेषपछि उनी राजा हुने त दिपेन्द्रै थिए, तर वीरेन्द्र राजाको चाहिँ मृत्यु हत्या गरियो, युवराजको चाहिँ हत्या गरियो। किन हत्या गरे होला त नि युवराज जो चाहिँ स्वतः चाहिँ वीरेन्द्र मरेपछि वीरेन्द्रको हत्या भएपछि राजा हुने मान्छे हुँदा त्यो राजा हुने मान्छेलाई किन मारेको होला? आफ्नो बाटो ततार्नलाई, आफ्नो बाटो सफा गर्नलाई भन्ने कुरो दुनियाँले बुझेको छैन। अनि नेपालको चाहिँ राजतन्त्र राज परम्परामा चाहिँ तपाईँको अब चाहिँ छोरा मर्यो, छोरा चाहिँ नाति जन्मिएको छैन, सकियो राजतन्त्र। जुन दिन चाहिँ नारायणमा हत्याकाण्ड भयो त्यो दिन राजतन्त्र सकियो नेपाल। तर फेरि पनि हामीले एउटा गल्ती गरेका छौँ। त्यतिखेर नेपालको दलहरू एउटा गल्ती गर्यो, त्यो एक खालको चाहिँ तपाईँको होइन राष्ट्रिय एकता चाहिँ गरौँ, यो चाहिँ मुलुकमा फेरि चाहिँ समस्या नआओस् भनेर नेताहरूले धेरै कुरा सोचेर चाहिँ हामीले एउटा चाहिँ उदारता अपनायौँ कि कुशको राजा जस्तो राजालाई चाहिँ के अरे ल्याएर जो परम्परामै छैन, जो उसको हकै लाग्दैन त्यो परम्परा अनुसार एउटा अधिराज कुमारलाई जो माथि नेपाली जनताले प्रश्न उठाइरहेछ त्यस्तो व्यक्तिलाई शिरपेच लगाइदियो भने हामीले त्यो काम गरेको हामीले हो। र हाम्रो चाहिँ गाउँघरतिरको पुर्खाहरू भन्ने कुरा हामीले कहिले कहिले मनन गर्नुपर्ने होला। हामीलाई चाहिँ माया लाग्यो भनेर घरमा बाघको बच्चा पाल्नु हुँदैन, हामीलाई चाहिँ टिस लाग्यो भनेर घरमा चाहिँ साँपको बच्चा पाल्नु हुँदैन। साँपको काम डस्ने नै हो, बाघको काम चाहिँ टोक्ने नै हो, मार्ने नै हो, मान्छेलाई आक्रमण गर्ने नै हो। हामीले गल्ती गरेका थियौँ। राजाका छोराहरू भनेको चाहिँ तानाशाह नै हुन्छ, निरङ्कुश नै हुन्छ। त्यसलाई चाहिँ माया मानेर चाहिँ डेमोक्रेटिक राजा हुन्छ यो भनेर जनताको सँग भएको सहमति मानेर बस्छ भन्ने चाहिँ हामीले गल्ती गरेका थियौँ। त्यो त इतिहासले पुष्टि गरिसक्यो। हामीले ज्ञानेन्द्र शाहलाई ल्याएर राजा बनायो अनि ज्ञानेन्द्र शाहको चाहिँ फेरि चाहिँ तपाईँको त्यो के अरे बाघको चाहिँ मान्छे मासु खाने नै बानी भएको, मान्छे टोक्ने नै बानी भएको जस्तो ज्ञानेन्द्र शाहले फेरि चाहिँ जनताको अधिकार खोज्छ। दलहरूमाथि उसले के अरे गरेको सम्झौता उसले तोड्यो र आफ्नो पारिवारिक त्यो शासन प्रणाली ल्याउने काम गर्यो। सेना चाहिँ के अरे जनताको सबैको नागरिक अधिकार खोसिएको होइन। हामी फोनिजको यो अधिवेशन गर्न सक्छौँ, ज्ञानेन्द्रको शासन भइरहेको भए हाम्रो युनियनको चाहिँ अधिवेशन हुन्थ्यो, केन्द्रको प्रेस सेन्टरको हुन्थ्यो, प्रेस चौतारीको हुन्थ्यो, मन्त्रीहरू यसरी हिँड्न पाउँथे। अनि यी सबै कुरा भुलेर फेरि त्यो निरङ्कुश राजालाई चाहिँ फेरि राजा अफ देश भनेर ल्याउने मान्छेहरू, त्यस कारणले हामीले भनेको ती मान्छेहरू चाहिँ साँच्चै नै असल मान्छे हुन् त। अनि त्यस कारणले म भन्न चाहन्छु, कहिले कहिले हामी भ्रम हुन्छ। पहिले पहिले हाम्रो समाजमा चाहिँ बिजुलीको आविष्कार भएको थिएन, नेपालमा बिजुली उत्पादन भएको थिएन गाउँ गाउँमा। त्यतिखेर हामी चाहिँ के अरे गाउँ बेसी गर्दाखेरि एउटा टोलदेखि अर्को टोलमा जाँदाखेरि रात पऱ्यो भने के गर्थ्यौँ हामी, या त सिठो बारेर हिँड्थ्यौँ या त अगुल्टो बारेर हिँड्थ्यौँ हामी। अनि म चाहिँ जुन बेला चाहिँ म चाहिँ केटाकेटी हुन्थेँ, मैले अगुल्टो बालेँ सिठो बालेँ, ओहो यो अगुल्टो सिठो त काम लाग्यो मलाई त्यतिखेर भनेर अहिले बिजुली प्रयोग गर्दिनँ भन्यो भने, अहिले म मोबाइल चाहिँ प्रयोग गरेर चाहिँ बाटो चाहिँ हेर्दिनँ भन्यो भने म मूर्ख हुन्छु हुन्न। यो बिजुलीको युगमा अगुल्टो खोजा जस्तै हो अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राजा खोज्ने भन्ने कुरा। त्यस कारण राजावादीलाई हामीले भन्नुपर्छ त्यो कुरा। सुपर कम्प्युटर आइसक्यो, एआईको चाहिँ जमाना भइसक्यो, तर उसले के भन्छ, म सानो बच्चा हुँदाखेरि मैले चाहिँ तपाईँको के अरे पार्टीमा लेखाएको थिएँ, खरी पार्टीले चाहिँ पार्टीमा लेखाएको थिएँ भनेर खरी पार्टीको माग गर्ने चाहिँ विदेशी जस्तै मूर्ख हुँदैन हामी। राजतन्त्र भनेको त्यस्तो चाहिँ तपाईँको पुरानो चाहिँ व्यवस्था हो, त्यस्तो प्रणाली हो जो अहिले कुनै सम्भावना छैन। फेरि पनि सांस्कृतिक आधार छैन राजाको, अब कुनै आर्थिक आधार छैन राजाको। यहाँ सामन्तवाद समाप्त भइसक्यो, सामन्ती उत्पादन प्रणाली समाप्त भइसक्यो, बेट बेगारी प्रथा, जिम्मेवार प्रथा सबै अन्त्य भइसक्यो। त्यो भनेको राजतन्त्रको चाहिँ आधारहरू चाहिँ के अरे जराहरू सबै चुँडियो भनेको हो। कसैले ल्याएर राजतन्त्र राखिदियो भने ऊ चल्नै सक्दैन। त्यस कारणले हामीले चाहिँ यो राजावादीले जुन खालको हरकत गरिरहेका छ यसलाई हाम्रो चाहिँ के अरे संविधानमाथि आक्रमण भनेर बुझ्छौँ हामी, सत्ता विप्लव हो भन्ने कुरो बुझ्छौँ हामी, प्रतिक्रान्तिको दुष्प्रयास हो भन्ने कुरो बुझ्छौँ हामी। त्यस कारणले यस्तो चाहिँ के अरे गतिविधिहरू अब नेपाल सरकारले सहेर बस्दैन। त्यस कारणले हामीले चाहिँ तपाईँको यो दुर्गा प्रसाई जस्ता अराजकहरू जसले सत्ता विप्लवको लागि चाहिँ राजाको चाहिँ कमान्डर बनेर काम गर्छ, जसले चाहिँ आगजनी जनताको चाहिँ सार्वजनिक सम्पत्तिमाथि आगजनी गर्छ, लुटपाट गर्छ, जनतालाई हत्या गर्छ। हाम्रो पुरानो झन्डै मारेको थियो त्यो के अरे पिकअप भ्यानले कुल्चेर। त्यसैले हत्या, हिंसा, अराजकता, आगजनी, लुटपाटमा र यो सङ्गठित अपराध गर्नेहरू यस्तो अराजक तत्त्वहरूलाई हाम्रो संविधानले भन्छ नछोड। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउने हो भने यस्तो अराजक तत्त्वलाई चाहिँ सरकारले सख्त कारवाही गर्नुपर्छ भनेर चाहिँ सरकार सख्त कारवाही गर्छ। दुर्गा प्रसाई समातेर ल्याइसक्यो। दुर्गा प्रसाईमाथि अब विभिन्न खालको मुद्दा लाग्छ। अब हामीले के के मुद्दा चाहिँ लाग्छ उसमाथि? सङ्गठित अपराधको मुद्दा लाग्ला, हत्या व्यक्ति हत्याको प्रयास गरेको मुद्दा लाग्छ उसलाई, आगजनी गरेको सार्वजनिक सम्पत्तिमाथि आगजनी गरेको मुद्दा लाग्छ, सञ्चार माध्यमहरूमाथि चाहिँ आगजनी गरेको मुद्दा लाग्छ उसलाई। अनि भाटभटेनीको माथि चाहिँ त्यत्रो चाहिँ के अरे लुटपाट गरेको होइन, लुटपाटको चाहिँ मुद्दा लाग्छ उसलाई र राज्यद्रोहको मुद्दा लाग्छ उसलाई। हामी 67 वर्ष चाहिँ लडाइँ लडेर ल्याएको यो लोकतन्त्र हजारौँ मान्छेले बलिदान दिएर, हजारौँ मान्छे जेलमा सडाएर कुहेर बसेर, निर्वासनमा बसेर लडेर ल्याएको लोकतन्त्र होइन यो लोकतन्त्र। अनि यो लोकतन्त्रको रक्षाको लागि चाहिँ हामी सरकारमा बसेका छौँ। अनि सरकारले ठुलो ठुलो हेरेर बस्न मिल्छ? मिल्दैन होला। त्यस कारणले अब राजावादीहरूले जुन खालको चाहिँ के अरे हरकतहरू गरिरहेका छ त्यो संविधान विरोधी भएको हुनाले हरेक चाहिँ राज्यको चाहिँ आफ्नो संविधान हुन्छ, हरेक संविधानको आफ्नो वैचारिक चाहिँ सीमाहरू हुन्छन्, आफ्नो भौतिक सीमाहरू हुन्छ, आफ्नो राजनीतिक सीमाहरू हुन्छ। हाम्रो सीमा भनेको के हो? नेपालमा चाहिँ अब चाहिँ यो के अरे हामीले ल्याएको सङ्घीयता चाहिँ अहिले उल्टिँदैन। हाम्रो सीमा भनेको के हो? यो जनताको जो जे मौलिक अधिकारहरू छन् चाहिँ के अरे 31वटा मौलिक अधिकारहरू छन् त्यो उल्टिँदैन। समावेशिताको चाहिँ समावेशिता र सहभागिता, यो सहभागितामूलक यो चाहिँ प्रणाली चाहिँ मेटिँदैन, यो फर्किँदैन, यो ध्वस्त हुँदैन, अन्त्य हुँदैन। यही होइन हामीले भनेको। अनि यसलाई चाहिँ कसैले चाहिँ यसमाथि आक्रमण गर्न खोज्छ भने यो संविधान विरोधी कुरा हुन्छ, राज्यद्रोहको कुरा हुन्छ। त्यसैले यिनीहरूमाथि हामीले सहेर बस्दैनौँ भन्ने कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, अहिले हामी बजेट बनाउँदैछौँ। हामी कस्तो बजेट ल्याउँछौँ? हामी अहिले पनि समस्यामा छौँ। अहिले पनि हाम्रो चाहिँ राजस्व हामीले भने जस्तो उठ्न सकेका छैन। त्यो साँचो कुरा हामी तपाईँलाई भन्नु, के अरे झुट बोल्नु हुन्न। अहिले पनि हाम्रो चाहिँ यो पुँजीगत खर्च बढाउन सकेका छैन। पहिलेभन्दा अलिअलि बढाएको छ, तर एकदमै धेरै बढ्नुपर्ने, थोरै मात्रै बढ्दैन। हामीलाई चाहिँ त्यो परिवर्तनको अनुभूति नै भएको छैन, सुधारको अनुभूति नै भएको छैन। अनि हामी 18,000 चाहिँ यो परियोजनाहरू छन् अहिले यसपटक चाहिँ हामीसँग यो चाहिँ आर्थिक वर्षभित्र हाम्रो संसदले पास गरेको चाहिँ 7,000 हो र त्यो बेलाको चाहिँ के अरे पछि चाहिँ 11,000 थपेर 18,000 चाहिँ योजनाहरू छन्। त्यो 18,000 योजनामा चाहिँ 400-500 मात्रै योजना चाहिँ कार्यान्वयन भएको हुँदो हो, किनभने न इस्टिमेट थियो, न चाहिँ कुनै चाहिँ योजना थियो, न डिपिआर थियो, के पनि थियो। त्यसले गर्दाखेरि त्यो कार्यान्वयन गर्ने कुरामा यति सङ्कट भयो कि समस्या भयो कि त्यो चाहिँ हुन सकेन। त्यसले गर्दाखेरि हाम्रो पुँजीगत खर्च भएन, हाम्रो व्यापार घाटा बढ्दै गयो, हाम्रो उत्पादन घट्दै गयो, हाम्रो चाहिँ रोजगारी चाहिँ हराउँदै गयो। त्यसले गर्दाखेरि यो सबै चिजको चाहिँ सम्बोधन कसरी हुन्छ, कसरी उत्पादन बढाउन सकिन्छ, त्यसैमा हाम्रो बजेट केन्द्रित हुन्छ यसपटक। कसरी चाहिँ 2 जना 3 जना भने रोजगारीको चाहिँ अवसर सिर्जना गर्न सकिन्छ, त्यसैमा केन्द्रित हुन्छ हाम्रो बजेट यसपटक। हामी बजेट गनी कसारे जस्तो छोड्दैनौँ। सामान्यतया हामी तलतिर सङ्घीय सरकारले 3 करोडभन्दा तलको योजना राख्दै राख्दैनौँ हामी प्रदेश र सङ्घमा, के अरे पालिकाहरूमा। यो चाहिँ योजनाको साथ जान्छ। त्यसैले कसरी चाहिँ हाम्रो व्यापार बढाउन सकिन्छ, कसरी हाम्रो निर्यात बढाउन सकिन्छ र आयात घटाउन सकिन्छ, कसरी चाहिँ हामी चाहिँ के अरे उत्पादन उत्पादकता बढाउन सक्छौँ, हाम्रो आर्थिक वृद्धि दर कसरी हुन सक्छ, बजारको नियन्त्रण कसरी गर्न सक्छौँ, सप्लाईको चाहिँ के अरे व्यवस्थापन कसरी गर्न सक्छौँ, यही कुरामा केन्द्रित भएर हाम्रो बजेट आउने कुरा, हाम्रो कार्यक्रम आउने कुरा यहाँसँग निवेदन गर्न चाहन्छु। र पत्रकारको कुराहरू छ, जस्तो चाहिँ के अरे न्यूनतम चाहिँ पारिश्रमिक निर्धारण समिति छ हाम्रो, त्यसको चाहिँ निर्धारण समितिले चाहिँ अहिले हाम्रो चाहिँ न्यूनतम रूपमा चाहिँ निर्धारण गरेको चाहिँ पारिश्रमिक हाम्रो धेरै पत्रकारले पाएको छैन। त्यसको कारण पनि छ। हामी त्यसलाई चाहिँ के अरे एउटा सिस्टममा लगेर चाहिँ उनीहरूलाई बाध्य पार्न सकेका छैन। त्यो जसले चाहिँ ती के अरे मिडिया हाउसहरू जसले हाम्रो पत्रकारहरूलाई चाहिँ रोजगारी दिइरहेछ या जहाँ चाहिँ हाम्रो पत्रकार साथीहरू काम गर्नुहुन्छ उनीहरू पनि सङ्कटमा छ, आर्थिक सङ्कटमा छ, ब्याङ्कको ऋण तिर्न सकेका छैन, राज्यको कर तिर्न सकेका छैन, सङ्कटमा छ, बाहिरको मान्छेको तलब दिन सकेका छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै प्रबन्ध पुऱ्याइसकेपछि यो चाहिँ न्यूनतम पारिश्रमिक निर्धारण समितिले निर्धारण गरेको चाहिँ न्यूनतम पारिश्रमिक दिलाउने कुरामा हाम्रो मन्त्रालय लागिरहेको कुरा यहाँहरूसम्म निवेदन गर्न चाहन्छु। त्यसको व्यवस्थापन गर्नुपर्ने होला, त्यसको कानुनमा पनि केही न केही प्रबन्ध गर्नुपर्छ, केही न केही सुधार गर्नुपर्ने देख्छु मैले। अघि चाहिँ त्यो के अरे यो लोकतान्त्रिक विज्ञापनको चाहिँ प्रणाली, समावेशी विज्ञापन कुराकानी गर्दैछौँ भने हामी हेरिरहेका छौँ र हाम्रो धेरैजसो रेडियोहरू एकोराब चाहिँ जोडिएका रेडियोहरू छन् हाम्रा, यो चाहिँ व्यवसायको लागि खोलेको कुनै व्यक्तिले, व्यवसाय व्यापारीले चाहिँ उद्यमीहरूले खोलेको, व्यवसायले खोलेको रेडियो त्यो एउटा कुरा होला, आफ्नो आफ्नो कुरा होला। उहाँहरूले पनि धेरै चाहिँ हामीले चाहिँ के अरे व्यवस्थापनको कुराहरू छ, नियमनको कुराहरू छ, त्यो गरिदिनु पर्ने छँदैछ त्यो निजी क्षेत्रबाट सञ्चालन भएकोहरू पनि। तर चाहिँ जो समुदायले चलाएको छ, जो ट्रस्टले चलाएको छ, जो सरकारले चलाएको छ, त्यो समुदायले चलाएका चाहिँ जो रेडियोहरूको चाहिँ जुन हविगत छ त्यसलाई चाहिँ कसरी जोगाउने भन्ने कुरामा चाहिँ हामी लागिरहेछौँ। जोगाउने चाहिँ प्रयत्न चाहिँ हामी गर्छौँ र त्यो चाहिँ आधारमा चाहिँ हामीले बजेटको व्यवस्था पनि गर्छौँ भन्ने कुरा म यहाँसँग भन्न चाहन्छु। र अर्को कुरा चाहिँ अहिले हामी चाहिँ तपाईँहरू सबैलाई थाहा छ, संसारमा दुईटै प्रणाली छ। यो ब्रोडकास्टिङ चाहिँ के अरे मिडियाहरूको चाहिँ जम्मा दुईवटा मोडल छ संसारमा। एउटा बेलायती मोडल जसलाई हामी सोसियलिस्ट मोडल भन्छौँ, एउटा चाहिँ अमेरिकन मोडल जो कमर्सियल मोडल भन्छौँ या क्यापिटलिस्ट मोडल भन्छौँ। त्यो क्यापिटलिस्ट मोडलले के भन्छ भने खालि यसो ब्रोडकास्टिङ मिडिया हाउस होला या प्रिन्टिङ मिडिया हाउस होला या अनलाइन मिडिया हाउसहरू मिडियाहरू होला होइन, त्यो सबै चाहिँ कुराहरू नाफाको लागि गर्ने हो, व्यापारको लागि गर्ने हो भन्छ। तर चाहिँ सोसियलिस्ट मोडलले चाहिँ के भन्दो रहेछ भने जनताको सूचना चाहिँ पाउने हक, जनताको अभिव्यक्ति स्वतन्त्रको हक, प्रेस स्वतन्त्रको हक, वाक स्वतन्त्रको हक या सूचनाको हक चाहिँ जुन चाहिँ के हो जनताको, त्यो चाहिँ ग्यारेन्टी हुनुपर्छ, त्यो प्रत्याभूत हुनुपर्छ। त्यो काम चाहिँ राज्यको हो। त्यस कारणले त्यस्तो चाहिँ रेडियोहरू या टेलिभिजन जो हामी खोलेका हुन्छौँ या प्रिन्ट मिडियाहरू चाहिँ या चाहिँ अनलाइन मिडिया पनि अब हामी सरकारले खोल्नु पर्ने गोरखापत्र अनलाइनै आइसक्यो। यो सबै मिडियाहरूको चाहिँ परिचालन गर्दाखेरि यो चाहिँ तपाईँको सोसियलिस्ट मोडालिटीमा जानुपर्ने होला। या चाहिँ रेडियो चाहिँ रेडियो सुन्नेहरूको लागि हो, श्रोताहरूको लागि हो, टेलिभिजन दर्शकहरूको लागि हो, अनलाइन त्यस्तै मिडियाहरू होला त्यो चाहिँ दर्शक र श्रोताहरूको लागि, तेस्रो ग्राहकहरूको लागि हो, उपभोक्ताहरूको लागि हो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। तपाईँलाई थाहा छ नि बिबिसीले के गर्छ, नेपाली भाषामा चाहिँ तपाईँको रेडियो चलाइरहेको छ, त्यो नेपाली भाषीहरूको चाहिँ लागि हो, त्यो चाहिँ रेडियो भनेको त्यो भनेको। अमेरिकाको कुनै रेडियो चाहिँ यहाँ चाहिँ तपाईँको के अरे त्यस्तो चाहिँ तपाईँको राज्यले चाहिँ के अरे पैसा दिएर सञ्चालन गरेर चाहिँ रेडियो चलाउने चाहिँ कुनै प्रणाली छ? यो बिबिसीको या ब्रिटिसहरूको प्रणाली चाहिँ मैले गरेको छ। हाम्रो नेपालमा अहिले पनि ब्रिटिस गोर्खा चाहिँ के अरे ब्रोडकास्टिङ सर्भिस छ नेपालमा, काठमाडौँमा एउटा छ, पोखरामा चाहिँ सुरु गरेको छ। किनभने उसको सेनामा काम गर्ने गोर्खालीहरूले नेपाली बोल्छ र त्यो नेपाली बोल्नेहरूको लागि चाहिँ के अरे सूचनाको हक चाहिँ उनीहरूको प्रत्याभूति हुनु पऱ्यो। त्यस कारण उनीहरूको भाषामा हामीले रेडियोमा प्रसारण गर्नुपर्छ भनेर उनीहरूले त्यो रेडियो इन्डियामा गयो भने हिन्दी भाषाको रेडियो छ, अब चाहिँ मराठी भाषाको रेडियो छ, बङ्गाली भाषाको रेडियो छ, त्यो सबै चाहिँ ब्रिटिस मोडलको चाहिँ के अरे मोडलबाट यस्तो भइरहेछ। अमेरिकन मोडलमा यस्तो चाहिँ चिज छैन। हामी चाहिँ त्यस कारणले हामीले अहिले के भनेका छौँ, हाम्रो गोरखापत्र संस्थान या चाहिँ हाम्रो चाहिँ के अरे राइजिङ नेपाल या चाहिँ हाम्रो रासा छ, त्यो पाटो हामीले छोएका छैनौँ। यो प्रिन्टिङ चाहिँ के अरे मिडियातिरको पाटो हामीले छोएका छैनौँ। तर हामीले चाहिँ एउटा ब्रोडकास्टिङ मिडियातिरको प्रसारण केन्द्रहरू चाहिँ जो छ, हाम्रो रेडियो नेपाल थियो, हाम्रो नेपाल टेलिभिजन थियो, यिनीहरूलाई चाहिँ हामीले चाहिँ के अरे सार्वजनिक सेवा प्रसारणको चाहिँ यो सोसियलिस्ट मोडलमा गएर हामीले राज्यले चलाउने रेडियोहरू जनताको लागि हो, राज्यले चलाउने चाहिँ टेलिभिजनहरू जनताको लागि हो, त्यसका श्रोताहरू जनताहरू हुन्, त्यसका दर्शकहरू जनताहरू हुन्। त्यस कारण त्यो श्रोता र चाहिँ के अरे दर्शकहरू चाहिँ नेपाली जनताको चाहिँ जे परिस्थिति छ, जुन भाषा बोल्छ त्यही भाषाको चाहिँ रेडियोहरूसँग के अरे रेडियोमा चाहिँ समाचार बोल्नु पऱ्यो, रेडियोमा चाहिँ त्यो के अरे कार्यक्रमहरू आउनु पऱ्यो भनेर अहिले हामी के गरिरहेका छौँ, 25वटा भन्दा बढी भाषामा, 25वटा भाषाहरूमा अहिले रेडियोबाट समाचार आउँछ नेपालमा बोलिने विभिन्न भाषाहरूको। अब होला चाहिँ 123 भाषा पुऱ्याउनु पर्ने होला। हामी विभिन्न ठाउँ ठाउँमा चाहिँ रेडियो चाहिँ स्टेसनहरू व्यवस्थित गरेर ती ठाउँबाट पनि हामीले प्रसारण गर्नुपर्ने होला। यो चाहिँ तपाईँको सोसियलिस्ट मोडेल हो चाहिँ तपाईँको यो ब्रोडकास्टिङ मोडेलमा। हाम्रो टेलिभिजनमा हामी अहिले चाहिँ हामी के अरे केन्द्रमा चाहिँ के के भाषाहरूको चाहिँ गुरुङ भाषाको, तामाङ भाषाको, नेपाल भाषाको हामी गरिरहेको छौँ, संस्कृत भाषाको। यसो चाहिँ अब अङ्ग्रेजी र नेपाली त भइहाल्यो, कुरा भइहाल्यो। अब बिस्तार बिस्तार सबै के अरे ठुल्ठुला भाषाहरूको चाहिँ केन्द्रबाट गर्छौँ। अनि हाम्रो इटहरीको चाहिँ त्यहाँ च्यानल छ, स्टेसन छ, हाम्रो कोलपुरको स्टेसन छ, कोलपुर के अरे च्यानलबाट के अरे स्टेसनबाट त्यहाँको डोटेली भाषा होला, त्यहाँको खस भाषा होला, त्यहाँको थारू भाषा होला, त्यहाँ राणा थारू भाषा होला आदि इत्यादि। या पारीतिर उतातिर चाहिँ बान्धवा भाषा होला, चाहिँ यी बाम्बुले चाहिँ हुनुहुन्छ हाम्रो चाहिँ के अरे आजको सभापतिज्यू, बाम्बुले भाषा आउनु पऱ्यो, या कुलुङ भाषामा, थुलुङ भाषामा, खालिङ भाषामा, चामलिङ भाषामा, या त्यस्तै चाहिँ सबै हुनु पऱ्यो नि। अनि यहाँ चाहिँ त्यहाँतिर चाहिँ तपाईँको अरू विभिन्न चाहिँ मैथिली भाषा छँदैछ, भोजपुरी भाषा छँदैछ, यी सबै भाषाहरूमा आउनु पऱ्यो त्यहाँ। त्यो यो हाम्रो आजको मोडल पिएसबीको मोडल या पब्लिक सर्भिस ब्रोडकास्टिङ चाहिँ मिडियाको मोडल चाहिँ यो मोडलमा गएको छौँ। र अहिले हामी इन्डियापछि हामी होला चाहिँ साउथ एसियामा चाहिँ हामी यो अभ्यासमा चाहिँ यो संसारमा केही आधुनिक चाहिँ के अरे डेमोक्रेसी अवलम्बन गरिरहेका मुलुकहरूमा यो अभियानमा चाहिँ छौँ। र अहिले चाहिँ हामी यसका माध्यमबाट यो रेडियो र टेलिभिजनलाई व्यवस्थापन गर्दैछौँ। तपाईँलाई म एउटा चाहिँ कुरा भन्न चाहन्छु, अब चाहिँ भरे भोलि होला सायद हाम्रो सबिना चेपाङ भन्ने एकजना नानी हुनुहुन्छ। चेपाङहरू यो संसारमा चाहिँ अहिले पनि ओडारमा बसिरहेको, अहिले पनि एउटा चिउरीको बोटमुनि बसेर चाहिँ निर्वाह गरिरहेको एउटा समुदाय हो त्यो। त्यो समुदायको नानी पहिलोपटक चाहिँ तपाईँको टेलिभिजनको स्क्रिनमा चाहिँ समाचार भन्दैछिन्। यसले के भन्छ र हाम्रो टेलिभिजन चाहिँ नेपालको सबै अल्पसङ्ख्यकहरू पनि हो है, सबै जात जातिको टेलिभिजन हो है, यो चाहिँ सबैको साझा टेलिभिजन हो भन्ने कुरा हामी स्थापित गर्न चाहन्छौँ। अनि हाम्रो अहिले चाहिँ के नयाँ चाहिँ के यो चाहिँ एङ्करहरू सबै चाहिँ महिला सौभाग्यवश भन्ने कि क्या हामी उत्साहका साथ भन्न चाहिँ भन्ने ठाउँमा छौँ। अङ्ग्रेजीको 2 जना र नेपालीको 5 जना हामीले नयाँ चाहिँ एङ्करहरूलाई राखेका छौँ। ती सबै अहिले महिला हुनुहुन्छ। पहिलोचोटि कम्पिटिसनै उहाँहरू आउनुभएको, हामीले फेरि महिला मात्रै राख्ने भनेर चाहिँ कुनै योजना बनाएको होइन। त्यस कारण चाहिँ नयाँ नयाँ फेसहरू अब हाम्रो रेडियोमा, हाम्रो टेलिभिजनमा चाहिँ अब मुस्लिम कम्युनिटीको कुनै एउटा बहिनीको अनुहार पनि देखिनुपर्छ, मधेसको कुनै यादव या कुनै चाहिँ मिश्र या कुनै झा होला उनको पनि अनुहार देखिनुपर्छ। हामी त्यो भनिरहेका छौँ। हिमालको चाहिँ तपाईँको बक्खु लगाएर कुनै मान्छेले चाहिँ समाचार भनिरहेको भने अचम्म मान्नु पर्दैन। आजको आधुनिक पिएसपीले त्यही भन्छ, हामी त्यही गर्छौँ। र अब चाहिँ हामी चाँडै पब्लिक सर्भिस प्रिन्टिङ चाहिँ मिडियालाई पनि पब्लिक सर्भिस प्रिन्टिङमा लैजाँदैछौँ हामी। हाम्रो गोरखपत्र, राजसा, राइजिङ नेपाल होइन, यो सबैलाई पनि यो राज्यको हो, जनताको हो भनेर चाहिँ त्यो चाहिँ सेन्समा लैजानु, यसको सबै प्रबन्धन राज्यले गर्ने हो। त्यस कारण त्यही चाहिँ रूपमा चाहिँ हामी त्यसलाई लगेर व्यवस्थापन गर्दैछौँ। यसले चाहिँ हाम्रो लोकतन्त्र अझ सुदृढ हुन्छ, जनताहरू अझ बलिया हुन्छन्, राज्यको स्रोत र राज्यमा चाहिँ जनताको मौलिक अधिकारको यसले चाहिँ प्रत्याभूति गर्छ भन्ने सिद्धान्तको आधारमा हामी गइरहेका छौँ। यो पनि मैले तपाईँहरूलाई चाहिँ सुनाउनु पर्ने चाहिँ एउटा कुरा थियो। अर्को कुरामा के भन्न चाहन्छु भनेदेखि मैले अघि नै भनेको थिएँ, मैले धेरै अध्ययन गरेको, समृद्धि कहाँ सम्भव छ जहाँ राज्यको सबै जनताको चाहिँ त्यो राज्य सबै जनताको भनेको फिलिङ चाहिँ हामीले स्थापना गर्न सक्छौँ। मलेसियामा चाहिँ के अरे यो 20 वर्षको अवधि के अरे शासनकालभरि, 22 वर्षको शासनकालभरिमा महाथिर मोहम्मदले कसरी एउटा चाहिँ तपाईँको हाम्रो जस्तै अवस्थामा रहेको, हाम्रो र मलेसिया त सँगसँगै थियो, जुन बेला महाथिर त्यहाँको प्रधानमन्त्री भएका थिए, उसको एउटा चाहिँ तपाईँको के अरे भिजन के अरे लक्ष्य के थियो भने म मलेसियालाई चाहिँ श्रीलङ्का जस्तो बनाउन चाहन्छु भन्थ्यो। श्रीलङ्काको त्यो सबै कुराको प्रबन्ध राम्रो भएको थियो। मलेसियालाई श्रीलङ्का जस्तो बनाउँछु भनेर लागेको मान्छे श्रीलङ्कालाई कहाँ छोड्यो, मलेसिया आज संसारको एउटा विकसित राष्ट्रको दर्जामा पुर्यायो। त्यसको एउटा मात्रै कारण छ, त्यहाँभित्र मले, तमिलहरू, चाइनिजहरूको बिचमा लामो जातीय द्वन्द्व थियो, लामो जातीय द्वन्द्व थियो। माथि आफै मले जातिका थिए, मले समुदायका थिए, त्यहाँका आदिवासी हुन् तिनीहरू। तमिलहरू इन्डियाबाट अङ्ग्रेजले लगेको, चाइनिजहरू माथि चाहिँ के अरे मेनल्यान्डबाट चाहिँ झरेको जागिरको खोजीमा, व्यवसायको खोजीमा। यो चाहिँ तिनीहरू जातिको बिचमा साह्रै ठुलो लडाइँ थियो। अनि माथिले के भन्यो, सत्तामा चाहिँ सबैको सहभागिता, राज्यमा सबैको सहभागिता, सत्ता र स्रोतमा सबैको सहभागिता भयो, सबैको प्रतिनिधित्व भयो भने, सबैको पहुँच भयो भने राज्यमा जातीय द्वन्द्व हुँदैन, राज्यमा चाहिँ के अरे जातीय सद्भाव विकास हुन्छ। अनि एउटा जातिले अर्को जातिलाई माथि चाहिँ आक्रमण गर्ने कुरा, झगडा गर्ने कुरा चाहिँ अन्त्य हुन्छ। र तमिलले भन्छ मलेसिया हाम्रो हो, मलेले भन्छ मलेसिया हाम्रो हो, चाइनिजले भन्छ मलेसिया हाम्रो हो, अनि सबै एकजुट भएर लाग्छ भनेर उसले यो जातीय द्वन्द्वलाई चाहिँ समाधान गरेर यो चाहिँ राज्यमा चाहिँ सत्ता र स्रोतमा सबै चाहिँ तिनीवटै चाहिँ जात जात जातिका मान्छेहरूको चाहिँ प्रतिनिधित्व गरेको, सामेल गरेको हुनाले मधेसले त्यति चाँडै विकास गर्यो भन्ने कुरा हामीले भुल्नु हुँदैन। त्यस कारण हामीले चाहिँ माथिल्लोसँग पनि सिक्नुपर्ने होला। त्यस कारण त्यो चाहिँ इन्क्लुसिभ चाहिँ इन्स्टिट्युसन चाहिँ समृद्धिको एउटा आधार हुन्छ भन्ने लाग्छ मलाई। म एउटा उदाहरण दिन चाहन्छु तपाईँहरूलाई। अमेरिका र चाहिँ मेक्सिको चाहिँ के अरे छुट्टियो, मेक्सिको बार लगाउनु पर्यो। अमेरिकाको एउटा प्रान्त बन्यो न्यु मेक्सिको, तलको चाहिँ मेक्सिको एउटा चाहिँ सोनेरा भन्ने एउटा प्रान्त छ। अनि त्यो त बार लगाएर चाहिँ सिमाना चाहिँ के अरे अमेरिका र चाहिँ तपाईँको मेक्सिको बिचको सिमाना के अरे बार लगायो। बारको माथितिर पनि त्यही जातिको मान्छे छ, बारको तलतिर पनि त्यही, दक्षिणतिर पनि त्यही जातिको मान्छे भयो। धर्म उही छ, जाति उही हो, भाषा उही हो, संस्कार उही हो, धर्म उही हो, ठाउँ उही हो, खालि बिचमा बार लगाएको छ। तर माथि चाहिँ तपाईँको चाहिँ न्यु मेक्सिको यति धेरै विकसित छ, त्यहाँ प्रति व्यक्ति आम्दानी लाख हजारौँ छ, त्यहाँ सबै चाहिँ के अरे जनताले चाहिँ औषधि उपचारको उपचार चाहिँ पाउँछ, त्यहाँ सबैले चाहिँ पढ्न पाउँछ, त्यहाँ तर तल चाहिँ अभावै अभाव छ, तल अभावै अभाव छ। कारण के? माथिल्लो चाहिँ के न्यू मेक्सिको शासन प्रणाली चाहिँ त्यो पारदर्शी छ, त्यो प्रतिस्पर्धामा विश्वास गर्छ, त्यो खुलापनमा विश्वास गर्छ, त्यो समावेशितामा विश्वास गर्छ। त्यस कारणले माथि त्यति धेरै विकास गरेको छ। तल चाहिँ एक्सट्र्याक्टिभ अर्गनाइजेसनहरू छन्, त्यहाँ संस्थाहरू छ, अर्थात् चाहिँ तपाईँको निश्चित व्यक्ति निश्चित परिवारलाई मात्रै हित गर्ने खालका, या चाहिँ त्यहाँ चाहिँ तपाईँको टाइकुनहरू भन्छ नि, टाइकुनहरूको या भिजिलान्तीहरूको मात्रै चाहिँ बोलबाला हुने त्यहाँ शासन प्रणाली छ। त्यसले गर्दाखेरि त्यो चाहिँ मेक्सिको चाहिँ कङ्गाल हुँदै गयो, कङ्गाल हुँदै गयो माथिको चाहिँ। त्यस कारणले त्यो उदाहरणले के भन्छ भने जहाँ चाहिँ जुन चाहिँ राज्यमा चाहिँ को इन्स्टिट्युसनहरू, संस्थाहरू, सरकार होला, संसद होला, अदालत होला, या चाहिँ तपाईँको अरू विभिन्न चाहिँ संस्थाहरू होला, त्यो चाहिँ जहाँ चाहिँ इन्क्लुसिभ खालको हुन्छ, समावेशी खालको हुन्छ, त्यो देशमा विकास हुन्छ। जुन चाहिँ लोकतन्त्रको आधारभूत मूल्य बनाएर जो चाहिँ मेरिटोक्रेसीमा विश्वास गर्छ, जुन सरकार प्रतिस्पर्धामा विश्वास गर्छ, जुन सरकारको ठाउँमा चाहिँ जुन राज्यमा सबैलाई समान अवसर हुन्छ, समान सुविधा हुन्छ, समान सम्मान हुन्छ, समान रक्षा हुन्छ, सुरक्षा हुन्छ, त्यो देश चाँडै विकास हुन्छ भन्ने कुरा देखाएको छ। त्यसैले हामी अहिले त्यही अभ्यासमा छौँ। त्यसैले यो त्यही अभ्यासमा जहाँ गइरहँदाखेरि अब यो के अरे आदिवासी जनजातिको समस्याहरू समाधान क्रममा चाहिँ हामी छौँ, दलितहरूको समस्या समाधान गर्ने क्रममा छौँ, महिलाहरूको समस्या समाधान गर्ने क्रममै छौँ। कारण यो सबै कुरा चाहिँ यहाँहरूले चाहिँ बुझिदिनु होला। त्यसैले म फेरि भन्न चाहन्छु, यस्तो महत्त्वपूर्ण चाहिँ के अरे एजेन्डा कार्यान्वयनको लागि हामी आफ्नो ठाउँबाट चाहिँ यस्तो इन्क्लुसिभ चाहिँ इन्स्टिट्युसन बनाइरहेको बेलामा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको यो अधिवेशन जुन हुन गइरहेको छ, झगडा नगर्नु होला। सकभर हिमाल पहाडका चाहिँ आदिवासी सबैलाई चाहिँ सामेल गर्ने, हाम्रो समितिमा पूर्व पश्चिमको सबैलाई सामेल गर्ने, अल्पसङ्ख्यक बहुसङ्ख्यक र मझौलो सङ्ख्यक सबैको चाहिँ समावेशी होस् यो चाहिँ सङ्गठन। यति धेरै विविधता छ यो भित्र। त्यहाँले अल्पसङ्ख्यकलाई तपाईँले बचाउनुहोस्, होइन, एकदम लोपोन्मुखलाई तपाईँले बचाउनुहोस्, प्रोटेक्सन गर्नुहोस्। खालि चाहिँ एउटा दुई चारवटा ठुल्ठुलो समुदायले मात्रै चाहिँ तपाईँको चाहिँ बनिराख्ने कुरा चाहिँ नगर्नुहोस्। त्यसो गर्दाखेरि यसको चाहिँ चाम, यसको उद्देश्य चाहिँ हुँदैन। त्यस कारणले चाहिँ यसलाई चाहिँ पनि अधिक रूपमा समावेशी बनाउनुहोस्। अहिले चाहिँ तपाईँको झगडा गर्ने बेला छैन, यो चुनाव लड्ने बेला छैन। त्यस कारणले सकभर चाहिँ सहमति गरेर नेतृत्व चयन गर्नुहोस्। त्यो नेतृत्वले चाहिँ तपाईँको यो नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको यो चाहिँ अभियानलाई चाहिँ अगाडि बढाउन सकोस्, नेपालको पत्रकारितामा यसले महत्त्वपूर्ण योगदान दिन सकोस्। पत्रकार महासङ्घको चाहिँ कुनै अधिवेशन होला, कुनै सम्मेलन होला, कुनै चाहिँ कुरा हुँदाखेरि पनि नेपाल फोनिजको चाहिँ कुरा के हुन्छ है भन्ने कुरा चाहिँ उहाँलाई चाहिँ त्यो ठाउँमा पुर्याउने चाहिँ काममा चाहिँ तपाईँले चाहिँ आफ्नो भूमिका स्थापित गर्नुपर्छ। युनियन होला, चौतारी होला, सेन्टर होला, यी सबै मूलधारका चाहिँ के अरे जुन चाहिँ सङ्गठनहरू छन्, त्यसमा विभिन्न पार्टीसँग नजिक भएका जनसङ्गठनहरू छन्, यिनीहरू पनि तपाईँको चाहिँ प्रभुत्व के अरे पहुँच पुर्याउनु पर्छ। मेरो अनुभव के छ यो आन्दोलनमा लाग्दाखेरि भनेदेखि हामी जुन बेला चाहिँ भर्खर आन्दोलनमा थियौँ 62 63 सालतिर, हाम्रो चाहिँ आदिवासी जनजाति आन्दोलन कहाँ थियो थाहा छ? आदिवासी जनजाति आन्दोलन नेपाल आदिवासी जनजाति महासङ्घको हातमा थियो। त्यसले के भन्थ्यो, हाम्रो ड्रेस लाउनुपर्छ, ड्रेस राम्रो छ, हाम्रो ड्रेस बचाउनुपर्छ, हाम्रो नाच बचाउनुपर्छ मात्रै भन्थ्यो। अनि त्योसँग चाहिँ पछाडि लागेका मान्छे सङ्गठनहरू मगर सङ्घ होला, या चाहिँ के अरे नेवादी दबाउ होला, या चाहिँ यायोखा होला, किराँत राई यायोखा होला, या याक्थुम चुम्लुङ होला, या चाहिँ त्यो घेदुङ होला, या कुनै विभिन्न संस्थाहरू थिए त्यहाँ। ती सबै संस्थाहरूमा राजनीतिसँग जोडिएको होइन, आफ्नो रिटायर लाइफ बिताउने मान्छेहरू धेरै थिए त्यहाँ, अलि धेरै जातीय कुरा मात्रै गर्ने मान्छेहरू धेरै थिए त्यहाँ। त्यो आन्दोलन एउटा चाहिँ सांस्कृतिक आन्दोलनको रूपमा, एउटा सेक्टरल आन्दोलनको रूपमा मात्रै चाहिँ ढिग्री ढिग्री सडकमा बसिरहेको थियो। राज्यको चाहिँ सिंहदरबारलाई थाहा थिएन त्यो आन्दोलनको मुद्दा, बालुवाटारलाई थाहा थिएन त्यो आन्दोलनको मुद्दा। हाम्रो चाहिँ के अरे त्यस कारण हाम्रो त्यो मूल चाहिँ नबुझाउने नेपाली कङ्ग्रेसको हेडक्वार्टरलाई थाहा थिएन त्यो मुद्दा, एमालेको हेडक्वार्टरलाई, माओवादी हेडक्वार्टर, यी सबै चाहिँ थाहा थिएन त्यो मुद्दा। पछि हामीले के भन्यौँ भने आदिवासीहरूको चाहिँ जनजातिको आन्दोलन, यो सेक्टरल आन्दोलनले चाहिँ आदिवासी जनजातिको हक अधिकार स्थापित गर्न सक्दैन। त्यस कारण यो त नेपालको राजनीतिक दलहरू, मूलधारका राजनीतिक दलहरूसँग एकाकार भएर राजनीतिक दलहरूको बिचमा आदिवासी जनजातिका नेताहरू स्थापित गरेर हाम्रा मुद्दाहरूलाई चाहिँ कङ्ग्रेसमा स्थापित गराउनु पर्यो, एमालेमा स्थापित गराउनु पर्यो, माओवादी केन्द्रमा या अरू पार्टीमा स्थापित गराउनु पर्यो। त्यहीबाट चाहिँ निर्णय भोलि त संविधान बनाउने त्यो दलहरूले संविधान चाहिँ आदिवासी जनजाति महासङ्घले बनाउँदैन, तामाङ घेदुले बनाउने होइन, त्यो चाहिँ के अरे नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घले पनि बनाउने होइन, चलचित्र महासङ्घले पनि बनाउने होइन। यो त सेक्टरल चाहिँ मुभमेन्टको चाहिँ के छेउछेउमा बसिरहने मुभमेन्टहरू हुन्। त यो मुभमेन्टलाई चाहिँ मूलधारमा नल्याइकन चाहिँ हामीले यो आन्दोलनको माग पुरा गर्न सक्दैनौँ भन्यौँ। अनि बल्ल चाहिँ हामीले त्यो कुराकानी पछि पार्टीहरू बिचमा कुराकानी भयो, 8वटै दलका 7 दल चाहिँ त्यसमा चाहिँ माओवादी थपेपछि 8वटा दल भयो।
आठौँ दलका सबै नेताले हामीले प्रेसर हाल्यौँ राष्ट्रपति प्रधानमन्त्री कार्यालयमा। अनि नेपालमा चाहिँ आदिवासी जनजातिको अधिकार सम्बन्धी के अरे अभिसन्धि होइन 169 त्यो चाहिँ संसदले चाहिँ सङ्कल्प प्रस्ताव रूपमा चाहिँ सर्वसम्मतिले पास गरे। नेपाल चाहिँ धर्मनिरपेक्ष राज्य हुनुपर्छ भनेर अन्तरिम संसदले पास गरेको हो, त्यो बेला चाहिँ सर्वसम्मतिले पास गर्यो। अनि आठवटा दलले पास गर्दै सबै आठवटा दलको मान्छे चाहिँ पास भयो। अनि पछि संविधान सभाबाट संविधान बनाउने बेलामा पनि हाम्रो आन्दोलन फेरि भड्कियो, छिन्न भिन्न भयो। अनि एउटा चाहिँ कुनै पार्टी विशेषको विरुद्धमा, कुनै व्यक्ति विशेषको विरुद्धमा लाग्यो हुनाले त्यो आन्दोलनले धोका पायो। अनि हामी चाहिँ दोस्रो संविधान सभाबाट संविधान बनाउने बेलासम्म कहाँ पुग्यौँ थाहा छ? हामीले उठाएका ती मुद्दाहरू त धेरै मुद्दा छोडेर चाहिँ हामी अब चाहिँ कमसेकम भाषिक समानताको चाहिँ कुरा उठाउनु पर्यो, यसबाट जसरी राख्ने भन्नु पर्यो। धर्मनिरपेक्ष राज्यबाट पछाडि हट्न पाइँदैन भनेर दलहरूलाई भन्नु पर्यो। आदिवासी जनजाति आयोग चाहिँ हुनु पर्यो भनेर भन्नु पर्यो। र यो चाहिँ के अरे सामाजिक समूहको के अरे जनसङ्ख्याको आधारमा अथवा तपाईँ हाम्रो बुझ्ने भाषामा चाहिँ जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनु पर्यो भन्ने कुरालाई छोड्नु भएन। बाँकी अरू कुरा धेरै गर्न नसक्ने भइयो। अब स्वायत्त क्षेत्रको कुरा, विशेष क्षेत्रको कुरा या चाहिँ संरक्षित क्षेत्रको कुरा त हामी गर्नै नसक्ने भयौँ। अब जातिको आधारमा नाम राख्ने कुरा पनि हामी अहिले चाहिँ गर्न सक्दैनौँ। त्यो कुरा चाहिँ तपाईँको लोकतन्त्र मूलभूत मान्यता विपरीत पनि रहेछ। त्यस्तो प्रिरोगेटिभ राइट दिने ठाउँमा चाहिँ तपाईँको अग्राधिकार दिने, विशेष अधिकार दिने ठाउँमा चाहिँ नेपाली समाज छैन। त्यस कारणले हामीले मूलभूत कुराहरूलाई चाहिँ अगाडि सारेर चाहिँ जानु पऱ्यो भन्ने ठाउँमा पुग्यो। र मलाई चाहिँ हाम्रो सांसदहरू सबै आदिवासी सांसदहरू, जनजाति सांसदहरू मलाई घेरेर मलाई के भने तपाईँले चाहिँ नेता हामी जाउँ, उता काङ्ग्रेसलाई पनि त्यही भनौँ, हामी माओवादी पनि त्यही भनौँ, हामीले त्यही गरौँ भनेर हामीले चाहिँ कमसेकम आदिवासी जनजाति आयोग जसरी हुनु पऱ्यो भने। अब चाहिँ तपाईँको के अरे यो धर्मनिरपेक्ष राज्यबाट पछाडि हट्न भएन, समुदायका जनसङ्ख्याको आधारमा चाहिँ के अरे प्रतिनिधित्व हुने प्रणालीको व्यवस्थापन गर्नु पर्यो। धार्मिक स्वतन्त्र के अरे यो चाहिँ भाषिक स्वतन्त्रता समानता चाहिँ हुनु पर्यो भनेर चाहिँ यतिमा सीमित हुनु पर्यो। त्यस कारणले चाहिँ त्यो आन्दोलन छिन्न भिन्न भएर आन्दोलन चाहिँ तपाईँको आन्दोलनमा जब सङ्कीर्णता आयो, जब साँघुरोपना आयो, आन्दोलन नोक्सान हुन्छ। त्यस कारणले हामीले चाहिँ राज्यको मूल धारमा चाहिँ मिल्नुपर्छ, त्यसमा चाहिँ एकाकार हुनुपर्छ, एक्सेस त्यहाँ पुग्नुपर्छ आदिवासी मुभमेन्टको भनेर आदिवासी जनजातिहरूको चाहिँ सङ्घर्ष संयुक्त सङ्घर्ष समिति भनेर त्यतिखेर आन्दोलन गरेको 7वटा दल, त्यसमध्ये नेपाल मजदुर किसान पार्टीको बाहेक अरू 6 दलको चाहिँ आदिवासी जनजाति संयुक्त सङ्घर्ष समिति बनाएर त्यसमा पछि माओवादी शान्ति प्रक्रियामा आएपछि माओवादी पनि त्यसमा चाहिँ सामेल गरेर हामी गएपछि हामीले धेरै अधिकारहरू प्राप्त गर्न सकेका हो। र पहिलो संविधान सभामा धेरै कुराको छिनोफानो भइसकेको थियो। त्यस कारणले म के भन्न चाहन्छु भने एकता आफैभित्र धेरै जरुरी छ, आफैभित्रको सामेलीकरण, आफैभित्रको समावेशीकरण पनि जरुरी छ। हामी समावेशीको कुरा पनि गर्छौँ, आफ्नो एक्सेसको कुरा गर्छौँ राज्य सत्तामा भने आफैभित्र पनि त्यो अल्पसङ्ख्यकहरू सानाहरूलाई चाहिँ हामीले एक्सेस दिनुपर्छ पर्दैन, दिनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले त्यो चाहिँ गर्न सकियो भने यो चाहिँ के अरे अलि आन्दोलनले सफलता हासिल गर्न सक्छ। अहिले हामीले नेपालको आन्दोलनले धेरै चाहिँ महत्त्वपूर्ण चाहिँ सफलताहरू हासिल गरेको भन्ने कुरो म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। हामीले चाहिँ के बोलिभियाको चाहिँ आन्दोलन हेर्नुपर्छ, हामीले चाहिँ अरू चाहिँ के अरे स्पेनको आन्दोलन हेर्नुपर्छ, हामीले चाहिँ पपुवा न्युगिनीको आन्दोलन हेर्नुपर्छ, हामीले भारतको आन्दोलन हेर्नु पऱ्यो, हामीले बङ्गलादेशको आन्दोलन हेर्नु पऱ्यो। हामी त बङ्गलादेशमा 1% छ चकमा जातिहरू आदिवासीहरू, उनीहरूको चाहिँ 1% चाहिँ के अरे खुब प्रतिनिधित्व गर्ने चाहिँ रावासी के अरे राय चाहिँ या चकमा चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ पर्मानेन्ट चाहिँ कमिटीको उपाध्यक्ष बन्छ ऊ। हाम्रो त यत्रो धेरै चाहिँ के अरे पपुलेसन छ, झन्डै झन्डै एक तिहाईभन्दा बढी पपुलेसन आदिवासी जनजातिहरूको छ नेपालमा। यसले चाहिँ तपाईँको चाहिँ न त्यहाँ पर्मानेन्ट कमिटीमा हाम्रो चाहिँ अहिलेसम्म चाहिँ कुनै दावा लागिरहेको छ, न त्यहाँको अर्को कुनै ठाउँमा छ। हाम्रो त्यो यो चाहिँ मुद्दा चाहिँ अगाडि बढ्नै सकेका छैन। खालि संविधान सभाको बेलामा हामीले चाहिँ राष्ट्रसङ्घको महासचिवलाई चाहिँ आफ्नो पत्र पठायौँ, राष्ट्रसङ्घको महासचिवको प्रतिनिधि सामुएल तामाङलाई आफ्नो चाहिँ कुरा भन्यौँ, सारा भन्यो, सारा भन्यो, यति धेरै इन्टरनेसनलाइज भयो त्यतिखेर। तर त्यो क्रम चाहिँ अहिले पनि के अरे बाँकी रहेको हुनाले यो फोनिजको आदिवासी जनजाति पत्रकारको इन्टरनेसनल चाहिँ कुनै संस्था पनि होला नि त, त्योसँग यसको चाहिँ के अरे एफिलिएसन हुनु पऱ्यो, त्यसको चाहिँ तपाईँको अभियानमा चाहिँ लाग्नु पऱ्यो, जर्नालिजममा यसको चाहिँ भूमिका के रहन सक्छ भन्ने कुरा भन्नु पऱ्यो। त्यो कुरामा चाहिँ तपाईँले आज या भोलिको चाहिँ तपाईँको यो बन्द सत्रमा छलफल गर्नुहुनेछ। यति कुरा राखेर फेरि पनि म अघि चाहिँ हाम्रो सिओजीले भनिहाल्नुभयो एउटा कुरा होइन, थोरै कुरा भन्न चाहन्छु। सामाजिक सञ्जालको नियमन आजको आवश्यकता हो। मैले भनेको कुरा पनि सामाजिक चाहिँ सञ्जाल प्लेटफर्म जुन चाहिँ छ त्यसका सञ्चालकहरूलाई चाहिँ नियमन गर्ने आजको आवश्यकता हो। आजसम्म टिकटक र दुईटा अरू चाहिँ दुईटा सामाजिक सञ्जाल के अरे प्लेटफर्म चाहिँ सञ्चालकहरूले चाहिँ नेपालमा दर्ता नगरिकन चलाइरहेको छ। नेपालको कानुन मान्नुपर्छ पर्दैन?
नेपालको संविधान मान्नुपर्छ पर्दैन, नेपालको सरकारसँग उनीहरूको सम्बन्ध हुनुपर्छ पर्दैन। आजसम्म दर्ता नगरी गएर बसेको छ। अनेक चाहिँ त्यो फेसबुकले अनेक चाहिँ त्यो झगडा गरिरहेको छ। अब हामीले आह्वान गरेका छौँ, अब चाहिँ केही दिन बाँकी छ। यो आह्वानभित्र उनीहरू आएन भने हामीले उनीहरूलाई बन्द गर्नुपर्ने छ। उनीहरूलाई रजिस्ट्रेसन गर्नु पऱ्यो, उनीहरूले पोइन्ट अफ कन्ट्याक्ट गर्नु पऱ्यो, उनीहरूले चाहिँ कहीँ के अरे खबर बुलिङ गर्यो, कहीँ मिसिङ गर्यो, कहीँ फिसिङ गर्यो, कहीँ ह्याक गर्यो, कहीँ ट्याग गर्यो, यस्ता चाहिँ केही हुन्छ नि। कहीँ चाहिँ तपाईँको के अरे जे चाहिँ तपाईँको अभिव्यक्ति स्वतन्त्रको नाउँमा या प्रेसको नाउँमा जे जे कुरा गरिरहेको त्यो चाहिँ जे कुराले गर्दाखेरि समाजमा हत्या, हिंसा, आतङ्क, लुटपाट, के अरे अनियमितता फैलिराखेको छ, त्यो चिज त्यो सञ्चालन गर्नेहरू चाहिँ जिम्मेवार बन्नुपर्छ। त्यो उसले एउटा सीमाभित्र रहनु पऱ्यो, अभिव्यक्ति स्वतन्त्रको सीमाभित्र रहनु पऱ्यो, व्यक्तिको चाहिँ गोपनीयता उसले कायम गर्न सक्नु पऱ्यो। व्यक्तिको गोपनीयता कायम गर्नु पऱ्यो, व्यक्तिको नैसर्गिक अधिकार हो। व्यक्तिको चाहिँ के अरे सूचनाको हक प्राप्त गर्ने पनि सही सूचना हक प्राप्त गर्ने हरेक नागरिकको चाहिँ अधिकारको कुरा हो, त्यसलाई राज्यले स्थापित गर्नुपर्छ। त्यस कारणले समाजमा जुन खालको हत्या, हिंसा, बलात्कार चाहिँ यस्तो के अरे तोडफोड या लुटपाट चाहिँ मचाइरहेछ, त्यस्तो चाहिँ प्रवृत्तिलाई त हामीले नियमन गर्नुपर्छ नि। अनि उनीहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ मुलुकमा चलाएको बापत उनीहरूले हामीलाई चाहिँ राजस्व पनि बुझाउनु पऱ्यो, कर तिर्नु पऱ्यो। अनि त्यो चाहिँ तपाईँको सञ्चालकहरूको कुरा त्यो भयो। अनि सञ्चालकहरूले अनि त्यसले तिनीहरूको चाहिँ तपाईँको फेसबुक प्रयोगकर्ताहरूलाई सारा होला, प्रयोगकर्ताहरूलाई चाहिँ कर्ताहरूले चाहिँ जाना जान चाहिँ तपाईँ कुनै त्यस्तो गलत कुरामा फेरि चाहिँ ऊ भागीदार हुन्छ भने, मतियार बन्छ भने त्यसले पनि कहीँ न कहीँ नियमन त गर्नु पऱ्यो। तर अनलाइन पत्रिका सञ्चालन यो चाहिँ सामाजिक सञ्जाल सञ्चालक र प्रयोगकर्ता भन्नु र तपाईँले चाहिँ चलाइरहेको इन्डिभिजुअल चाहिँ जो पत्रिकाहरू छन्, अनलाइन मिडियाहरू होला, त्यसको चाहिँ कुरा चाहिँ होइन। त्यो अनलाइन मिडिया तपाईँले चाहिँ तपाईँको अहिले नेपालको कानुन अनुसार जे जे भएको छ सबै चलाउन पाउनुहुन्छ, सबै गर्न पाउनुहुन्छ, त्यसमा कुनै दखल गर्ने कुरा होइन नि हाम्रो। तर यो चाहिँ जे चिज चाहिँ यो सामाजिक सञ्जालले गलत चलाइरहेको छ, अमेरिकाले हामीलाई हेपेकै छ। मेटाले आजको दिनसम्म आएको छैन, 2 महिना भइसक्यो हामीले चाहिँ सूचना जारी गरेको। मेटा अन्तर्गत चाहिँ फेसबुक छ, मेसेन्जर छ, वाट्सएप छ, इन्स्टाग्राम छ। अनि त्यसले चाहिँ यो मनपरी गर्ने, पैसा कमाइरहने, हाम्रो समाजलाई भड्काउने पाइन्छ। हामी त सबै समाज निर्माण गर्न चाहन्छौँ, यो समाजमा चाहिँ सबै के अरे समाजलाई सुरक्षित राख्न चाहन्छौँ, चाहिँ यो होइन हाम्रो, त्यो चाहिँ एउटा त्यो हो। अर्को चाहिँ मिडिया काउन्सिल विधेयक चाँडै आउँदैछ। प्रेस काउन्सिलको चाहिँ अलिकति विकसित रूप मात्रै हो, व्यवस्थित गर्न मात्रै खोजेको हो। त्यसमा चाहिँ हाम्रो के अरे धेरै कुरा चाहिँ हामीले चाहिँ राष्ट्रिय सभामा लामो छलफल चलाएर पत्रकार महासङ्घ चाहिँ हाम्रो चाहिँ प्रेस सेन्टरका चाहिँ अध्यक्ष पहिलेको अध्यक्ष भयो, अनि चाहिँ के अरे चौतारीको पहिलेको अध्यक्ष, चौतारीका अनि युनियनको पहिलेको अध्यक्ष उहाँहरूसँग हामी बस्यौँ। र खालि चाहिँ हाम्रो विवाद कहाँनिर थियो भने यो चाहिँ के अरे प्रेस काउन्सिलको अध्यक्ष छनौट गर्दाखेरि त्यो छनौट समिति कस्तो हुने भन्ने थियो। हाम्रो जे प्रस्ताव थियो त्यसलाई पनि हामीले छोड्यौँ। र अब चाहिँ के अरे उहाँहरूले नै भन्नुभयो अहिले हामी चाहिँ अर्को एउटा चाहिँ पिएसपीमा लोकसेवा आयोगको अध्यक्षलाई चाहिँ के अरे सिफारिस समितिको अध्यक्ष बनाउँदाखेरि त्यो पनि नगर्ने भन्नुभयो उहाँहरूले। त्यो चाहिँ हामी किन लोकसेवा आयोगको अध्यक्ष सामु चाहिँ अन्तर्वार्ता दिएर चाहिँ कुनै पत्रकार त्यो प्रेस काउन्सिलको अध्यक्ष बन्छ कि त राष्ट्रपतिको चाहिँ अन्तर्गतको राष्ट्रपतिले लिनु पऱ्यो कि त सभामुखले लिनु पऱ्यो, भएन भने प्रधान राज्यले आफै सरकारले आफै गर्छ नि। त्यस कारण यो जहाँ साथ दिने यस्तो चाहिँ कुरा गर्ने भनेर भयो हुनाले त्यसमा पनि एक खालको सहमति गरेर हामीले चाहिँ त्यो प्रतिनिधि सभामा चाहिँ अहिले फर्काएका छौँ। प्रतिनिधि सभाको समितिमा फेरि छलफल गरेर हामी सहमति गराएर त्यो चाहिँ मिडिया काउन्सिल विधेयक यसपटक चाहिँ पास गर्छौँ र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने अगाडि बढाउँछौँ। त्यस कारणले र साथसाथै अब साइबर सेक्युरिटीको चाहिँ विधेयक चाहिँ अर्को महत्त्वपूर्ण विधेयक हो। यो चाहिँ कुरो यो चाहिँ अनलाइन चाहिँ सबै यो चाहिँ चलाएर यति धेरै चाहिँ दुःख दिएको छ, यति धेरै लुटपाट मचाइरहेछ होइन, अपराध भइरहेछ, त्यसलाई नियन्त्रण गर्नुपर्ने छ। साइबर सेक्युरिटी एक्ट चाहिँ बिल चाहिँ हामीले ल्याउँदैछौँ। अब हामी चाहिँ के अरे संसदमा सरकारले पास गरेर यो कमिङ चाहिँ तपाईँको सेसनमा हामी त्यो चाहिँ पनि प्रस्ताव गर्दैछौँ, त्यो टेबल गर्दैछौँ। यो चाहिँ अहिले महत्त्वपूर्ण चाहिँ विधेयकहरू र आम सञ्चार विधेयकको पनि हाम्रो छलफल भइरहेछ। अब हामी उहाँहरू सबैसँग छलफल चलाउँछौँ र यो सञ्चार क्षेत्र अरू विज्ञहरूसँग छलफल चलाउँछौँ। र अहिले हामीले आम सञ्चार विधेयक ल्याउँदाखेरि कमसेकम हामीले भनेको आम सञ्चार एउटा एकाडेमी बनाउने के अरे प्राधिकरण बनाउने भनेर भनेको हामीले होइन, तर त्यसमा अर्थ मन्त्रालयले चाहिँ यो धेरै चाहिँ संरचना नबनाऊ, त्यो काम चाहिँ सबै एउटै चाहिँ विभागले एउटा संस्थाले गर्दाखेरि हुन्छ भनेर चाहिँ अर्थ र हाम्रो चाहिँ बिचमा अलिअलि चाहिँ तलमाथि भइराखेको कुरा छ। तर हामी चाहिँ अब पत्रकारको वृत्ति विकासको लागि आम सञ्चार ऐनले व्यवस्था गरेको एउटा चाहिँ त्यस्तो इन्स्टिट्युसन हामी गर्दैछौँ, खोल्छौँ, जहाँ चाहिँ पत्रकारको तालिम सालिम त्योदेखि लिएर सबै वृत्ति विकासको सबै कुराहरू गर्ने त्यो अहिलेसम्म प्रबन्ध छैन, त्यो पनि हामी गर्छौँ। र यो चाहिँ आम सञ्चारको क्षेत्रलाई अझ व्यवस्थित बनाएर हामी अगाडि लाग्छौँ। यति कुरा राखेर यो 8औं संघीय महाधिवेशन नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको यो अधिवेशनको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। राम्रो नेतृत्व चयन गर्नुहोस्, किनभने आन्दोलनमा नेतृत्वको महत्त्वपूर्ण भूमिका हुन्छ, सङ्गठनमा नेतृत्वको महत्त्वपूर्ण भूमिका हुन्छ। अब चाहिँ महत्त्वपूर्ण भूमिका नहुने भएदेखि रुसको लेनिनको पालामा मात्रै रुसको क्रान्ति किन भयो, माओ सेतुङले मात्रै रुसको क्रान्ति के अरे चाइनाको क्रान्ति किन गर्न सके, महात्मा गान्धीले मात्रै भएको के अरे भएको बेला मात्रै त्यहाँको चाहिँ आजाद हिन्दुस्तान कसरी बन्यो, महाथिर या चाहिँ ली कुआन युले मात्रै सिङ्गापुर कसरी बनाउन सक्यो, अरूले किन बनाउन सकेन? आन्दोलनमा व्यक्तिको महत्त्वपूर्ण भूमिका हुन्छ, संस्थामा व्यक्तिको महत्त्वपूर्ण हुन्छ। त्यो व्यक्ति चाहिँ भिजनरी भयो, त्यसले आफ्नो भिजनलाई डेलिभरी गर्न सक्यो, त्यो नेता सफल हुने हो। त्यस कारणले नेतृत्व चयन गर्ने कुरो तपाईँले ख्याल पुऱ्याउनु होला। र यो नेतृत्वले यो कार्यकालभरि गर्ने चाहिँ जे चाहिँ कामको भिजन होला या मिसन होला या त्यसको चाहिँ प्रोग्रामहरू होला, त्यसलाई चाहिँ राम्रोसँग चाहिँ चयन गर्नु। कार्यक्रम राम्रो बनायो भने, राम्रो नेता आयो भने त्यसलाई कार्यान्वयन गर्ने कुरामा त्यसले परिणाम धेरै आउँछ। यो कुरामा तपाईँहरूलाई सफलता मिलोस्, यही शुभकामना दिएर मेरो यो भनाइ। धन्यवाद।